सो गाइस, अकोमोडेसनको लागि अब नेपालबाट युके आउँदै हुनुहुन्छ भने एकदमै चिन्ता हुन्छ, कहाँ खोज्ने, कसरी खोज्ने, धेरै स्क्यामहरू पनि भइरहेछ होइन। अब पैसा दियो, डिपोजिट दियो, रुम छैन, यहाँ एयरपोर्टसम्म ल्यान्ड हुँदा पनि रुम छैन, अनि धेरै तनाव हुन्छ। सो भरपर्दो सबै राम्रो, हजुरहरूले पनि बुझ्नुहोस्, एकदमै राम्रो छ यो एम्बर स्टुडेन्ट्सबाट रुम बुक गर्नुहोस्, एकदमै राम्रो छ। They find you a quality room, best price room होइन, अफोर्डेबल रुमहरू लोकेसन अनुसार। So no scam, no headache होइन। रुमको लागि अब नो फिकर, सिर्फ एम्बर स्टुडेन्टको हाम्रो बायोमा भएको लिङ्कमा क्लिक गर्ने अनि you can book the room अनि ढुक्क है त। अब एयरपोर्टबाट आएपछि बिचली हुनु पर्दैन, because no one can scam you. So the link will be on bio, click that and book the room for you on your locations, on your preferred locations. Hello अनि नमस्ते गाइस, स्वागत छ हजुरलाई हाम्रो यो नयाँ भिडियोमा। र आजको यो भिडियोमा हामी एकजना नेपाली भाइसँग कुरा गर्दैछौँ। सो अब यो भिडियो यदि युके आउन चाहनुहुन्छ अथवा युकेमै हुनुहुन्छ भने यो भिडियो हेर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस् होला। एकदमै इन्फर्मेटिभ, एकदमै रमाइलो र एकदमै हुन्छ नि। यदि अरू ठाउँमा हुनुहुन्छ, अस्ट्रेलिया, अमेरिका, जापान, कता कता छ ठाउँ होइन, हामी नेपाली जहाँ पुगेका छौँ। सो यो भिडियो बेलायत कस्तो छ, लन्डन कस्तो छ, इङ्ल्यान्ड कस्तो छ भन्ने कुरा हजुरहरूलाई मनमा खुल्दुली भएको छ भने, लन्डनको लाइफ कस्तो होला भन्नेमा खुल्दुली छ भने यो खुल्दुली सबै आज क्लियर हुनेछ। भाइले अब सबै कुरा आफूले जानेको बुझेको आफ्नो यहाँ बसुन्जेलसम्मको एक्सपिरियन्स सेयर गर्नेछ। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोस् होला, रिग्रेट हुन्न, टाइम वेस्ट हुन्न होइन, it will be all worth it होइन त। सो अब ढिला नगरी अब welcome भाइ, स्वागत छ आजको यो भिडियोमा।
Thank you दाई। मेरो नाम चाहिँ सन्देश न्यौपाने। म चाहिँ अहिले as a international student लन्डनमा छु।
ओके,
एन्ड म चाहिँ यही जनवरी 2025मा यहाँ आएको, लाइक 5-6 मन्थ जति भयो।
5-6 months
And my life is going well in London भन्छु म चाहिँ, because it's going होइन।
London baby होइन त,
लन्डनमा राम्रो भइरहेछ, कामसाम गऱ्यो, पढ्यो गऱ्यो,
त्यही त, चिल छ लाइफ होइन त।
लाइक चिल छ।
सो भाइ, अनि अब तिम्रो सोच फर्स्टमा लन्डनै थियो कि होइन भनेर कि अरू ठाउँमा अप्लाई गरेको थियो कि?
नै, म अहिले फर्स्टमा अस्ट्रेलिया एप्लाई गरेको थिएँ।
ओके,
अनि +2 सकाउने बित्तिकै अस्ट्रेलियाको लागि आइएल्स गरेर एप्लाई गरेको थिएँ। एभ्रिथिङ गरेपछि लाइक त्यो टाइममा टाइट भएर होला रिजेक्ट भयो। त्यसपछि लाइक फेरि ग्याप भयो, पुरा बसेँ। अनि अब चाहिँ सकिँदैन है लन्डन, नेपाल बसेर चाहिँ न पढिन्छ न केही गरिन्छ, हिँडिन्छ डुलिन्छ, फ्युचरको लागि भयो नि लाइक त्यो सोचेर भने जानु पऱ्यो भन्ने सोच आयो।
जानु पर्यो भन्ने सोच आयो।
अनि त्यसपछि टक्क एप्लाई गरेँ अनि लन्डन।
सो अब अस्ट्रेलिया रिजेक्ट भयो तिम्रो होइन, अब तिमीले अब युके सोचेको पनि थिएनौ होइन।
हजुर, नै
सो युके आउने सोच कसरी भयो तर?
पहिला अब अस्ट्रेलिया सबै मेरो माइन्ड सेट त अस्ट्रेलियाकै थियो। लाइक के गर्ने अस्ट्रेलिया, यहाँ आउँ यस्तो यस्तो भन्ने यताउता सबै अस्ट्रेलियाको माइन्ड सेट थियो। लन्डन त लाइक दिमागमै थिएन यो कुरा त।
ओके,
अब पहिला हेरेँ यताउता अब के हुँदो रहेछ, कामसाम कसरी के यताउता हुँदो रहेछ। But that was my mistake क्या, किनकि लाइक जे मैले टिकटकमा, जे मैले युट्युबमा, जे मैले अरूको मुखबाट सुनेँ नि लन्डनको बारेमा, त्यो सबै गलत थियो क्या। जब म यहाँ आएँ नि तब चाहिँ लाइक डिफ्रेन्टली गएँ क्या, लन्डन is different क्या, जे सुनिन्छ नि त्यो चाहिँ डिफ्रेन्ट पाएँ क्या।
ओके, भन्नाले पोजिटिभ वेमा डिफ्रेन्ट पायो कि नेगेटिभ वेमा डिफ्रेन्ट पायो?
नेगेटिभ मतलब जे मैले सुन्थेँ नि होइन, लाइक सबै मैले के सुनिरहेको थिएँ भने लन्डनमा एज अ इन्टरनेसनल स्टुडेन्ट एसियनको, अब नेपालकै कुरा गरौँ न हामी होइन, नेपालको कुरा गर्दाखेरि चाहिँ मैले नेपालीहरूको भिडियोहरू हेर्दाखेरि चाहिँ काम पाउँदैन, गाह्रो छ, बाँच्न गाह्रो छ, फी तिर्न, रुम रेन्ट, यहाँ रुम पाउँदैन यताउता भन्ने सुनेको थिएँ होइन।
हजुर, हो, रुम पाउँदैन
मेरो माइन्डसेट लाइक त्यतैतिर गइसकेको थियो नि त, जसले जे भन्छ म नयाँ ठाउँको कसैले के भन्यो भने होला भन्ने हुन्छ नि त होइन।
त्यो थाहा नै हो नि, हो अभियसली
म त्यही सोचिरहेको थिएँ। बट जब म यहाँ आएँ, यो त मेरो लागि फिल्ड भयो नि त। जब म लाइक फिल्डमा आएँ तब चाहिँ लाइक डिफ्रेन्ट भयो क्या होइन। मैले दुःख पाउने टाइममा पाएँ फर्स्टमै, लाइक यहाँ त न बाबा न आफ्नो बाबुआमा हुन्छ न कोही हुन्छ, आफैले गर्नुपर्ने हो इन्डिपेन्डेन्ट भएर।
हो नि।
फर्स्टमा त गाह्रै भयो, बट पछि गएर चाहिँ लाइक कामसाम पाइसकेपछि सबै कुरा लाइक एभ्रिथिङ वाज गुड क्या। काम पनि पाउँछ हामीले, सबै थिङ गुड छ क्या। जे मान्छेहरूले भन्छ नि त्यो चाहिँ सुन्नु नहुने रहेछ क्या।
ओके है। सो अब त्यो टिकटकमा आउँछ नि, सो 5 months 7 month काम पाएको छैन, 8 month काम पाएको छैन, रुम पाएको छैन, यहाँ स्क्याम भयो, त्यो स्क्याम भयो। तिम्रो विचारमा चाहिँ until and unless you come in the field त्यो कुरा नसुन्नुहोस्, इग्नोर गरेर आफ्नो मेन्टालिटी बनाएर आउनुहोस् भन्ने कुरा होइन भाइ?
एकदमै लाइक किनकि हो ल दुःख नि पाइन्छ, काम पनि पाइँदैन। काम किन पाइँदैन, खोज्यो भने किन पाइँदैन काम क्या।
त्यही त,
आफ्नो स्किल्स डेभलप गर्ने हो, आफ्नो स्किल्स सो गर्ने हो। फर स्योर अब नेपालमा काम गरेको हुँदैन, मैले माने, लाइक कसैले लाइक गर्ला नि कोही कोहीले, बट 90% अफ स्टुडेन्ट कसैले पनि काम गरेको मलाई हुँदैन क्या।
कसैले गरेको हो नि, सही भन्यो।
आफू सिभी बनाउने राम्रोसँग, आफूले एप्लाई गर्ने, आफूले डोर टु डोर छ त अप्सन, डोर टु डोर जाने, अब रिफरेन्स गर्न सकिन्छ रिफरेन्स, आफ्नो स्किल्स जहाँ सो गर्न सकिन्छ त्यहाँ सो गऱ्यो भने फर स्योर काम पाउँछ क्या। मैले देखेको चाहिँ जे मैले लाइक गइरहेछ नि मेरो त्यो गइरहेछ कि अब मान्छेहरू एउटा काम पाएन भनिरहेछ, म तिनवटा काम पाइरहेको छु क्या एउटै टाइममा क्या, एन्ड स्टिल अफर आइरहेछ, किनभने स्किल्स डेभलप गरेँ नि त मैले यहीँ आइसकेँ 5-6 महिनामै पनि मैले स्किल्स डेभलप गरेँ नि त।
हजुर हो
मैले जति आयो म हेरेर एउटै काममा झुन्डिरहेन, एउटाबाट अर्को अर्कोबाट अर्को गर्दै मैले नयाँ नयाँ कुरा सिक्दै गएँ। सो त्यही भएर पनि लाइक एभ्रिथिङ is good क्या। त्यो अरूको कुरा सुनेर लाइक अरूले के भन्छ कस्तो गर्छ भनेर सुनेर त्यो मेन्टालिटी आफ्नो डिस्ट्रोय गर्नुभन्दा आफूले मेन्टालिटी स्ट्रङ बनाएर केही एक्सपेक्टेसन नराखिकन गऱ्यो भने एभ्रिथिङ will be good क्या।
हो नि, अरूको भिडियो हेरेर आफ्नो लाइफ त्यो हातमा नपारौँ होइन त। अब उसले त आफूले फेस गरेको एक्सपिरियन्स भन्छ नि त होइन।
हजुर,
अब भाइको एक्सपिरियन्स राम्रो रहेछ। सो अब तिमीलाई अब होइन, अब लन्डन आएपछि यस्तो चिल लाइफ भइरहेछ, तिम्रो काम तिनवटा काम चारवटा काम भइरहेछ होइन। सो अब I mean कहिले काहीँ फिल भएको भयो नि त, भगवान् धन्न अस्ट्रेलियाको भिजा लागेन छ यार, म लन्डनै आउनुपर्ने मान्छे लन्डनै आएँ जस्तो फिल भयो कि भएन
लाइक लन्डन एकदमै राम्रो छ क्या।
है?
लाइक होइन, लाइक अस्ट्रेलियामा पनि दुःख छ एज अ स्टुडेन्ट। अस्ट्रेलिया जाऊ, अमेरिका जाऊ, जहाँसुकै जाऊ क्या, दुःख जहाँ पनि छ क्या।
दुःख जहीँ पनि छ।
बट लन्डन आइसकेपछि चाहिँ मलाई के भयो भने अस्ट्रेलिया धन्न भिजा लागेन भन्दाखेरि पनि लाइक मेरो दिदी थियो, मलाई त मेन रिजन अस्ट्रेलिया जानु पनि मेरो दिदीसँग हुनुपर्ने थियो। मलाई त आफ्नो दिदी, आफ्नै दिदी छ अस्ट्रेलियामा, मलाई त आफ्नो फ्यामिलीसँग हुन्थ्यो, नेपालमा फ्यामिलीसँग बसेँ, उहाँ गएर नि फ्यामिली नै हुन्थ्यो भन्ने सपोर्ट हुन्छ नि त।
ओके, आफ्नै दिदी होइन?
लाइक जे भए पनि कोही नहुनुभन्दा सपोर्ट हुन्छ भन्ने थियो, त्यही भएर।
हो नि, एकदम हो नि, हो
अनि तर बट लन्डन आइसकेपछि लाइक दिदीसँग नि कुरा हुने अब भयो अनि ल ठिक छ नि त, सबै कुरा राम्रो भइरहेछ भने त एउटै कन्ट्रीमा हुनुपर्छ भन्ने जरुरत छैन नि, भेट्न सकिन्छ।
त्यही त हो नि,
यत्रो सब यत्रो यत्रो डेभलपमेन्ट भइसक्यो विथिन ल अहिले जान्छु भन्यो भने नि अहिले सकिन्छ नि त।
त्यही त
त्यही भएर नि लाइक लन्डन आएर मलाई रिग्रेट चाहिँ नेभर, I never regret क्या।
है।
लन्डन आएर यहाँ अस्ट्रेलियाको भिजा लागेन लन्डन आएँ म भन्ने मलाई त्यस्तो चाहिँ कहिले नि भएन क्या।
सो लन्डनमा तिमीलाई कुन पार्ट चाहिँ बेस्ट लागेको छ त? I mean हुन्छ नि धेरै पार्टहरू छ लन्डनमा, अब दुःख सुखका एकदमै छन् नि त फेजहरू।
हजुर,
सो कुन पार्ट चाहिँ तिमीलाई होइन एकदमै रमाइलो लाग्यो क्या, यो अरूलाई सुनाउँदा पनि आफूलाई आनन्दित आउने?
लाइक लन्डनमा धेरै कुराहरू छ क्या, तपाईँले भने जस्तै लन्डनमा लाइक अति नै धेरै कुरा छ। लाइक अब मान्छेहरू एज हुन्छ त, सानो बच्चाहरूदेखि लिएर ठुलो बुढो बुढो मान्छेहरूसम्मको लागि सब फेजको लागि डिफ्रेन्ट डिफ्रेन्ट क्राइटेरियाको इन्टरटेनमेन्टको पर्पजहरू छ होइन, छ।
हो
बट अब आफूले कस्तो मैले देखेको चाहिँ लाइक बच्चाहरू आफ्नै अब प्ले जोनहरूमा मस्त भएर हुन्छ, अनि बुढाहरू लाइक बियर बोकेर टक्क पबमा बसेर, एज अ पबमा काम गर्छु म देखिरहेको हुन्छु क्या।
हो नि,
अब यङ एज भन्दाखेरि पनि लाइक यो हुन्छ नि, अब यहाँको मान्छेहरू त 30-35 प्लस पछि चाहिँ अनि बल्ल इन्जोय गर्न आउने रहेछ क्या। अनि त्यसपछि अनि बुढा बुढाहरू क्या मान्छेहरू, Old एजको मान्छेहरू हुन्छ नि, टक्क आउँछ बियर खाएर बस्छ, दिनभरि बस्छ, बियर सियर अब यताउता खान्छ होइन, चट्ट दिनभरि लाइक एभ्री डे होइन कि उनीहरू काम गर्छ।
हो okay.
अनि लाइक जुन स्याटरडे र सन्डे हुन्छ नि, त्यो चाहिँ उनीहरूको विकेन्डमा चाहिँ उनीहरूको यस्तो लाइक मलाई त्यो चाहिँ मन पऱ्यो क्या, किनकि लाइक काम गर्ने सट्ट 5 दिन काम गर्ने, स्याटरडे र सन्डे आनन्द क्या।
Weekend, every weekend is a Christmas for them होइन त।
एभ्री एक्चुली
चिल गर्ने, रमाइलो गर्ने, अब भोलि के छ उनीहरूलाई टेन्सन छैन।
टेन्सन छैन।
सारा बिहानदेखि नै टक्क ब्रेकफास्ट, टक्क बियर होइन, हातमा beer, football, cricket game, rugby भनौँ के भनौँ कुराहरू रमाइलो गरिरहेको छ नि त होइन।
टक्क।
अब हामीले पनि त्यो गर्न सकिन्छ नि त होइन। सो भाइ अब तिमी आफै पबमा काम गर्छौ, सो तिमीले त्यो पबमा काम गर्दाखेरि होइन कहिले नेपाली ग्रुप गएर खाएर ओइ साला यहाँ लन्डनमा त काम नपाएर तनाव भएको छ हुन्छ नि। अब हामी नेपाली रेस्टुरेन्ट गयौँ भने त गएपछि सुन्ने भनेको नेपाली ग्याङको के हुन्छ, बस्यो चारजना केटाहरू बस्यो अथवा चारजना बहिनी केटीहरू बस्यो, अनि अँ यार काममा मलाई अहिले यस्तो उस्तो भन्ने हुन्छ नि जुन, त्यस्तो कहिले सुनियो
नाइ नाइ नाइ, कहिले पनि हुँदैन क्या। लाइक एकचोटि बाहिर यहाँको मान्छेहरू चाहिँ एकचोटि ब्रिटिसहरू जुनसुकै देशको मान्छेहरू त्यो अब पबमा जो आउँछ नि होइन, उनीहरू एकचोटि आइसकेपछि उनीहरूकोमा वर्कको भन्ने कुरै हुँदैन क्या, कामको यहाँ ऊ भन्ने होइन, किनकि त्यो टाइम भनेको गर्ने टाइम पनि होइन नि त।
है?
विकेन्डमा रमाइलो गर्न आइरहेछ, रमाइलोको कुरा गर्ने हो नि त त्यो टाइम भने त। मैले चाहिँ त्यही देखिरहेको छु कि उनीहरू आउँछ, उनीहरूले कस्तो फनको लाइक यस्तो गरे यस्तो यस्तो, उनीहरूले दुःखको कुरा त्यहाँ केही पनि निकाल्दैन क्या, वर्कको कुरा केही निकाल्दैन।
सही हो।
जहाँ रियल मुभमेन्ट भन्छ नि, रियल टाइम मुभमेन्ट भन्छ नि, उनीहरूले त्यही फिल गरेर हुन्छ क्या, मेमोरिज क्रिएट हुन्छ उनीहरूको होइन, त्यही त्यही गरेर हुन्छ क्या मैले देखेको चाहिँ।
सो त्यही त्यो त होइन, अब जे छ मोमेन्ट त्यसमै खुसी हुने, त्यसमै रमाउने बानी राम्रो छ नि उनीहरूको होइन।
त्यही।
अब हामी चाहिँ के गर्छौँ, बढी स्ट्रेस, अब कहीँ गयो, अब अब एउटा काम पाएको छ, आफूले काम पाएको छ, उसले मभन्दा बढी कमाएको छ भने हामी ओइ तैँले कसरी कमाइछ यार त्यत्रो, मलाई पनि त्यसमा काम खोज्दैन। हामी आफूमा कहिले खुसी छैनौँ, होइन त भाइ?
त्यो मान्छेहरूले भन्छ त, लाइक अब मैले काम पाइनँ यो त्यही क्या, अब अर्कोले अलिक बढी कमाएर देख्छ, आफूले अलिक थोरै कमाएर देख्छ, अब त्यतापट्टि जान खोज्छ क्या।
हो नि।
उसले त्यो पछाडि त्यसको ब्याकग्राउन्ड के छ, त्यहाँबाट के हुन्छ कस्तो हुन्छ के पनि हेर्दैन, उसले हतारमा डिसिजन लिएर त्यो काम छोडेर यतापट्टि लाग्न खोज्छ। यहाँ काम पाउँछ बट छैन केही पनि, केही पनि थाहा छैन उसलाई, अनि निकालिदिन्छ। अनि अनजबलेस भयो भनेर मलाई काम लगाइदिउ न, काम छैन लन्डनमा, यस्तो छ लन्डन उस्तो छ, त्यति बेला जज गर्छ क्या अनि मान्छेहरूले।
सो तिमी यो पबको लाइनमा कसरी छिर्यौ त? काम कसरी पायो पबमा?
लिटरली जनवरीमा आएँ म, 3 दिनसम्म सुत्या सुतै, अनि इन्डिडमा अप्लाई गरेर जस्ट मेरो सिभी राम्रो थियो, लाइक मैले अब +2 पनि हस्पिटालिटी नै पढाएको थिएँ नि त, अनि त्यसपछि अनि प्लस वान भयो, मैले सिभीमा सबै इन्क्लुड गरेको थिएँ।
हजुर। ओके, प्लस पोइन्ट भयो।
अनि त्यसपछि मैले जस्ट इन्डिडबाट एप्लाई गरेरै काम पाएको हो क्या मैले चाहिँ।
अब 3 डेज काम पायो।
आफ्टर 3 डेज मैले ठ्याक्कै काम पाएँ क्या।
ओ,
मलाई ट्रायलमा बोलाउनु भयो, गएँ, राम्रोसँग आफ्नो जे जे थियो स्किल्स, जे जे गर्न सक्थेँ त्यो सबै राम्रोसँग देखाइदिएँ। अनि होइन, मेरो त सबै पुरै सबै लाइक ब्रिटिसको थियो, सबै इङ्ग्लिस थियो।
नेपाली कि अरू देशको? सबै इङ्ग्लिस होइन? ओके, सो अब इङ्ग्लिसमा काम गर्दाको वातावरण कस्तो हुँदो रहेछ त भाइ?
लाइक फ्रेन्डली हुन्छ क्या, लाइक उनीहरू लाइक फ्रेन्डली हुन्छ, अनि हार्ड वर्किङ त फर स्योरै हुन्छ होइन।
है,
कामको टाइममा काम हुन्छ, रमाइलोको टाइममा रमाइलो हुन्छ उनीहरूको होइन।
काम मात्र हो।
एकदमै फ्रेन्डली हुन्छ, एकदमै सपोर्टिभ हुन्छ क्या। अब नेपालमा केही गरी मेरो टाउको दुख्यो भन्यो भने एकछिन गर अनि त्यसपछि जालास् नि भन्छ होइन। यहाँ चाहिँ मैले नि फेस गरेँ दुई तिनचोटि, लाइक मेरो ब्याकमा प्रब्लम भएर, मलाई ब्याकमा प्रब्लम भयो भने ल त इमिडिएटली जा, म तेरो काम म हेरिदिन्छु, पहिला तँ चाहिँ गएर रेस्ट गर, कहिलेसम्म हुँदैन रेस्ट गर, अनि त्यसपछि मलाई इन्फर्म गर, अनि म बोलाउँछु तँलाई, त्यस्तो हुन्छ क्या।
उनीहरूले त अब सेफ्टी हेर्छ होइन, आफ्नो कलिगको अथवा आफ्नो स्टाफको safety is the most important thing भन्छ नि त।
सेफ्टी हेर्छ। safe एकदमै।
अब हामी नेपालीहरूमा चाहिँ के हुन्छ, अब सपोज म नेपाली रेस्टुरेन्टमा काम गर्छु भने अब सबैजना त होइन, मैले पनि आफूले फेस गरेको कुरा अनुसार चाहिँ ज्वरो आएको छ भने पनि दबाई खाएर काम गरेर आइदिनु बाबु भन्ने सबै सुनिन्छ नि त होइन
त्यो चाहिँ लाइक मैले जहाँ ब्रिटिस पबमा काम गरिरहेको छु, मैले त्यहाँ चाहिँ त्यस्तो देखाएको छैन क्या। इफ त बिरामी छस् भने रेस्ट गर, ठिक हो, अनि आइज क्या।
है। अनि तिमीले अहिलेसम्म नेपालीसँग काम गरेकै गरेनौ
मैले नेपालीसँग त छैन अहिलेसम्म, छैन छैन।
है, परेको छैन अहिलेसम्म। सो अब तिम्रो माइन्डमा चाहिँ होइन अब म यो ब्रिटिससँग भन्दा पनि अझै नेपालीहरू भइदिएको भए रमाइलो हुन्थ्यो कि, यो पबमा अझै ए बियर खाने काम गर्न पाइन्थ्यो कि, यदि मेरो हेड सेफै नेपाली भइदिएको भए पनि यस्तो हुन्थ्यो कि उस्तो हुन्थ्यो कि भन्ने कहिले सोच आयो कि आएन?
लाइक सोच भन्दाखेरि पनि लाइक नेपाली भयो भने हो, as a Nepali like help त होला, हेल्प हुन्छ, लाइक साथी जस्तो सपोर्ट हुन्छ, बोल्न आफ्नै भाषामा पाइन्छ होइन, सजिलो त हुन्छ।
हो नि।
बट मैले चाहिँ के देखेँ भने वर्कलाई वर्कतिर राख्नुपर्छ, आफ्नो रिलेसनलाई रिलेसनतिर राख्नुपर्छ क्या। चाहे जोसुकै होस्, चाहे ब्रिटिसै होस्, चाहे जेसुकै होस्, नेपाली किन आएको, पैसा कमाउन आएको, फ्युचर बनाउन आएको हो नि। सो गर क्या, चाहे जोसुकै होस् त काम गर, मतलब भयो नि त काम गर क्या, काम गर्ने।
हो, चाहे अफगानी होस् मतलब भएन, त्यही त जाने हो काम गर्ने सक्ने हिँड्ने हो होइन त।
लाइक मैले देखेको चाहिँ लाइक एउटा प्लस पोइन्ट हो क्या ब्रिटिसहरूसँग काम गर्नु चाहिँ। किन भन्दा होइन, किन भन्दा लाइक इङ्ग्लिस डेभलप हुन्छ क्या, इङ्ग्लिस एकदमै गुड हुन्छ क्या।
हो
किनकि अहिले पो भर्खर आएको छ, त्यस्तो राम्रोसँग अझै नै इङ्ग्लिस बोल्न आउँदैन नि त होइन। बट बिस्तारै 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 मेरो डेभलप भइरहेछ नि, त्यही कुरा डेभलप भएर पछिको टाइममा जुन पिएसडब्लूको टाइममा आफूले राम्रो ठाउँमा अप्लाई गर्नु पायो भने इङ्ग्लिसै बोल्न आउँदैन अरे, केही नै छैन, तँलाई स्किल्स छ अरे, त्यहाँ इङ्ग्लिस बोलेर कम्युनिकेटै गर्न सक्दिनस् भने कसरी गर्ने क्या।
अनि हो,
त्यही भएर पनि लाइक ब्रिटिसहरूसँग न
धेरै कुरा सिकिन्छ नि होइन, नयाँ कल्चर सिकिन्छ। अब तिमीले भने जस्तो इङ्ग्लिस सिकिन्छ, अब त्यो काम कसरी गर्ने त्यो सिकिन्छ, सेफ्टीहरू सिकिन्छ।
एकदमै गर्ने
अब नेपालीमा के हुन्छ, हामी अब त्यही अब नेपाली नेपाली भएपछि बानी त सेम हुन्छ नि, सिमिलर हुन्छ।
सेम हुन्छ।
अब त्यही भाषा त्यही फेरि नेपाली बोल्यो अनि त्यही हिन्दी बोल्यो, अब इन्डियन छ भने सो अब तिम्रो लागि त यो एकदमै प्लस पोइन्ट छ होइन।
त्यही
सो अब युकेमा वर्क लाइफ ब्यालेन्स कस्तो छ त? मान्छेले के भन्छ, युके गइसकेपछि वर्क लाइफ ब्यालेन्स जिरो छ, अम्मामा खालि काम भाइ केही छैन यार, खालि काम रुम काम रुम भनिएछ। So work life is zero in UK?
त्यस्तो त होइन, लाइक मेन कुरा भनेको आफूले पनि छुट्याउनु पर्ने कुरा हो। काम गर्नुपर्छ किनकि इन्डिपेन्डेन्स हो, तिम्रो बाबा मम्मी हुनुहुन्न, तिम्रो पछाडि कोही पनि छैन तिमीलाई सपोर्ट गरिदिने, तिम्रो रेन्ट फ्री सबै आफै गर्नुपर्छ। तर नेपालबाट त्यही गर्छु भनेर आएको हो नि त, फर स्योर त्यही गरेर आएको भने चाहिँ त गर्नै पर्यो।
अनि
बट 7 विक अब हप्तामा 7 दिन हुन्छ भने तिमी 5 दिन काम गर, 6 दिन काम गर, जुन अब हामीले काम गर्ने पाउने टाइममा काम गर, बट एक दिन चाहिँ देऊ क्या, आफ्नो लागि देऊ क्या, देऊ, पर्सनल टाइम देऊ।
हो, आफ्नो लागि देऊ, पर्सनल टाइम देऊ।
चाहे तिमी दिउँसभरि सुतेर बस्छौ भने बस, चाहे तिमीलाई अब घुम्न मन छ, कतै जान मन छ भने जाऊ, के खान मन छ खाऊ, एक दिन चाहिँ आफ्नो लागि छुट्याउनै पर्छ क्या।
हो सही। अब भन्न चाहिँ भन्यो ए वर्क लाइफ ब्यालेन्स छैन भन्यो, अनि 5 दिन काम छ रोटामा, अनि त्यो बाँकी भएको 2 दिन पनि हालिदिएँ भनेर म्यानेजरलाई फोन गर्ने, मेसेज गर्ने, please please overtime, I need to pay my fees, I need to pay my rent, I need to send my back home भनेर मेसेज गर्यो। अनि 7 दिन आफै काममा गयो रहरले। अनि ए युकेमा त वर्क लाइफ ब्यालेन्स छैन, बिरामी परे पनि कोही छैन हेरिदिने।
छैन।
एटलिस्ट बिरामी नपर्दा त रेस्ट चाहियो नि त, यो बडी निड्स रेस्ट होइन त भाइ, मनी is not everything होइन त।
एकदमै। अब यो फेजमा फर्स्ट फर्स्टमा आउँदाखेरि हो लाइक पैसा चाहिन्छ, किनकि सबैतिरबाट आफै पेलिरहन्छ, केही कुरा बुझेको हुँदैन होइन। It's ओके लाइक अब 7 दिनमा 5 दिन काम गरेर 2 दिन रेस्ट लिनु परेन, 7 दिनमा 6 दिन काम गर, एक दिन चाहिँ रेस्ट लिऊ क्या, राम्रोसँग रेस्ट लिऊ गर।
हो, 6 दिन काम गरेर रेस्ट लियो हो नि,
अनि जुन त्यो ब्लेम गर्छ नि यसरी, अब तपाईँले भन्नुभयो नि भर्खर 7 दिनको 7 दिनै काम हाल्छ, पछि ब्लेम गर्छ भने त्यो चाहिँ आफै मूर्ख बनेर हो क्या।
त्यो आफै हो नि, सही भन्यो।
किनकि लाइक आफूले कमाउन नि सकिन्छ, फी हाल्न नि सकिन्छ, किनकि टाइम दिइरहेको छ नि त हामीलाई, फुल टाइम भन्दै दिइरहेको छ, त्यो टाइममा मजाले सकिन्छ क्या।
हो
आफूले आफूले काम गऱ्यो भने त्यो टाइममा मजाले सकिन्छ क्या आफ्नो फी उठाउन, किनकि लाइक सबै फी एकैचोटि तिर्नुपर्ने होइन, आधी तिर्ने हो, त्यसपछि इन्स्टलमेन्ट हुने हो, सो सकिन्छ क्या।
हो। सो फिस भन्दै मलाई के कुरो याद आयो भन्दाखेरि तिम्रो पर इयर फिस कति हो?
मेरो 11,600।
सो फर्स्ट इयरको फिस पे गराएको थियो, so you paid all fees?
नाइ, मैले 6 मन्थको फी पे गरेर आएको थिएँ। म लन्डन आएको 6 मन्थै भयो। मैले फ्लेक्स हान्न खोजेँ होइन, मैले यो चाहिँ लाइक एज अ भन्छ नि काम पाउँदैन तिनीहरूलाई भन्न खोजेको चाहिँ
हो, सही हो, एज अ मोटिभेसन होइन त?
मैले 6 मन्थको फी पनि नेपालबाट पैसा नमागिकन आफैले तिरेँ।
नाइस।
म आफ्नो रेन्ट पनि तिरिरहेको छु, ट्रान्सपोर्ट र रेन्ट कस्तो छ सबैलाई थाहा छ, ग्रोसरी सस्तो नै छ भन्छु म चाहिँ होइन। अनि मैले आफ्नो फोन किनेँ, आफैले आइफोन किनेँ मैले।
ओहो
6 मन्थ भयो म आएको, मैले 6 मन्थको मात्रै फी पे गरेर आएको थिएँ क्या। अनि मैले 6 मन्थको फी पनि पे गरिसकेँ क्या।
है, सो फी पे गऱ्यौ, आफ्नो सबै म्यानेज गरिरहेको छौ, आइफोन टक्क होइन, अब चिलमा हिँडिरहेको छौ होइन, खुसी छौ युकेमा।
एकदमै
सो अब युकेमा दुःख छ भन्ने मान्छेलाई तिमी के भन्न चाहन्छौ त?
हो, लाइक मलाई दुःख त
दुःख त छ, I mean हुन्छ नि त्यो नेगेटिभ वेबाट हुन्छ नि, त्यसलाई अब यत्रो कुरालाई यत्रो बनाएर भ्युजको लागि हुन्छ नि, काम पाएको छैन भनेर मान्नेलाई 5 महिना काम पाएको छैन भनेर उनीहरूले भ्युजको लागि अब युकेमा कामै छैन है, अब युकेको रुल चेन्ज भयो, अब युकेमा नो काम भनिदिन्छ नि जसले भ्युज हुन्छ नि, क्षणिक भ्युजको लागि। So what do you want to say to them?
Like if युकेमै छौ भने तिमी government.uk like तिनीहरूको न्युज हेर, बिबिसीको न्युज हेर, गो फर the real क्या।
हो हो, सो नेपालमै छौ भने पनि त्यही गर।
म चाहिँ के भन्छु, नेपालमै छौ भने पनि obviously go for a real news and real everything क्या। तिमीले लाइक मैले चाहिँ के देखेँ भने तिमी नेपालमा छौ, तिमीले युकेमा बसेको एउटा तिम्रो साथी नै होस्, त्यसलाई सोध होइन, त्यसले नै के भन्छ भने ओइ गाह्रो छ यार, ओइ गाह्रो छ यार भनिदिन्छ क्या।
सो तिमीलाई चाहिँ अब नेपालबाट साथीले फोन गर्यो भने ओके अब म पनि अब युके आउँछु सन्देश भन्यो भने तिमी के भन्छौ त अहिले?
म चाहिँ के भन्छु भने हो ल आउँछस् भने आइज। म चाहिँ एउटा एकतिरबाट चाहिँ मैले के देखिरहेको छु भने मेरो जस्तै लाइफ, मेरो जस्तै लक त सबैको नहुन पनि सक्छ नि त होइन।
हो,
एक अलिकति फाइनेन्सियल्ली पनि आफ्नो परिवारलाई पनि भनेर आऊ कि केही गरी म ब्रेकडाउन हल्का भइहाल्यो भने पनि लाइक सपोर्ट अलिकति चाहिन्छ है भन्ने अलिकति त्यो नेपालमा पनि भनेर यहाँ।
नाइस।
अनि जुन टाइम हुन्छ त्यसमा स्किल्सहरू डेभलप गरेर आऊ क्या, जस्तै हुन्छ नि अब बारिस्टाहरूको, बारटेन्डरहरूको, कपाल काट्ने, हेयर कटिङ, अनि यो सर्भरहरूको, सुसीहरू त्यो बनाउनको लागि चाहिँ अलिकति ट्रेनिङ पनि लिऊ, किनकि टाइम हुन्छ नि नेपालमा त होइन।
हो, कपाल काट्ने, सुसी।
नेपालमा टाइम भएको बेला चाहिँ त्यो ट्रेनिङ लिएर आऊ, जब प्र्याक्टिकल गर्छौ त्यसपछि त आफ्नो स्किल डेभलप आफै भइरहन्छ, अरू फिल्डमा छिर्न नि भइरहन्छ होइन। आउँछौ भने आऊ, हल्का सपोर्ट नि राख र आफ्नो स्किल्सहरू पनि ग्रो गरेर आऊ क्या, सकिन्छ, आनन्दले सकिन्छ।
हो, हामी पनि बारम्बार हामी पनि भन्ने कुरा त्यही हो, नआउनु हामी भन्दैनौँ, आउनुहोस्, तर आउने बेलामा आफ्नो फ्यामिलीलाई पनि हल्का रियल कुरा भनेर आउनु। यदि म ब्रेकडाउन भएँ भने जस्तै तिमीले भने जस्तै let them know earlier होइन त, so they can mentally prepare, financially prepare आफ्नो छोराछोरीको लागि होइन त। अब यहाँ आएपछि अब तिमी यस्तो लक्की भएर काम पायो, राम्रो भयो भने त पैसा किन चाहियो नेपालबाट?
पर्दै पर्छ त्यही ल, त्यही झन् फ्यामिली नै खुसी हुन्छ नि त होइन।
अनि हो नि,
बट झुटो बोलेर आयो म सक्छु, मैले मात्रै गर्छु यहाँ हो भनेर आउला रे तिमी यहाँ आइसकेपछि तिमीलाई के अप्ठ्यारो पर्दैन अरे होइन, के गर्छौ अब, कुन मुखले नेपालमा भन्छौ क्या, किनकि प्यारेन्ट्सहरू नि प्रिपेयर हुनुहुन्न नि त होइन।
हो नि, हो, सही हो,
लाइक ल सक्नेले त सक्ला, सक्नेको प्यारेन्ट्सले त सक्ला होइन, बट नसक्नेको प्यारेन्ट्सले इमिडिएटली तिमीलाई अब 7-8 लाख 9-10 लाख फी हाल्नलाई या रुम रेन्टको लागि अब तिमीलाई पैसा भएन भने इमिडिएटली हालिदिन त सक्दैन नि त हो।
हो नि।
त्यसको लागि चाहिँ जे ट्रुथ हो त्यो भनिदिएर आउनु पऱ्यो क्या
सो अब तिमीले अब सेकेन्ड इयरको फी चाहिँ आफै पे गर्छु भन्ने छ है?
एकदमै। किनकि लाइक भर्खर फुल टाइम सुरु भयो मेरो, अनि लाइक काम अब पाइरहेको छु आनन्दले, राम्रो रोड आइसक्यो है,
ओके, सो काम गरेर आइसक्यो होला होइन त, ड्याङ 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 ड्याङ, हप्ताको यति सिफ्ट यति यति होइन, नाइस,
रोड आइसक्यो। अब मेरो त लाइक हुन्छ, सकिन्छ दाइ, सकिन्छ, आनन्दले सकिन्छ एकदमै दाइ।
सकिन्छ भन्ने छ है। सो काम पायो भने सबैले सक्छ नि त होइन भाइ? You are one of the example होइन त भाइ, हजुरको लागि इक्जाम्पल हुनसक्छ। सो अब हामीले त्यही भएर विभिन्न प्रकारको स्टुडेन्टको भिडियो किन राख्छौँ भने So they can share their own experience क्या। अब अस्तिको भाइको एक्सपिरियन्सबाट हजुरले केही सिक्नुहोस्, आजको भाइको एक्सपिरियन्सबाट मोटिभेसन प्लस स्किल्स भाइले भनेअनुसार सिक्नुहोस्, एक्सपिरियन्स सिक्नुहोस्, आउनुहोस्। So the motive is to protect you all guys, होइन त? सो
त्यही हो, मेरो लाइफ लाइक मेरो तरिकाले गयो, बाई लक मेरो तरिकाले गयो।
हो
मैले भनेको कुराहरू चाहिँ होइन सुन्ने हो, यस्तो हुँदो रहेछ, आफूले यस्तो यस्तो गऱ्यो भने यस्तो हुँदो रहेछ भनेर सुन्ने हो त। बट मेरै लाइफ एक्सपेक्ट गरेर चाहिँ आउने होइन क्या, किनकि उसको लाइफ के हुन्छ, उसले आफूले कसरी बनाउँछ त्यसरी बन्छ नि त आफ्नो लाइफ होइन।
हो
मैले त मेरो के भयो त्यो भने होइन, उसले चाहिँ हो यस्तो यस्तो गऱ्यो भने चाहिँ यसरी हुँदो रहेछ भनेर एजुकेसन लिने ठाउँमा एजुकेसन लिने हो। तर आइसकेपछि अब यसले यसको यस्तो भएको थियो, मेरो नि त्यही हुन्छ भनेर बनाउनको लागि जति मैले गरिरहेको छु नि त्यति त आफूले गर्नु पऱ्यो नि, आफूले दिनु पऱ्यो नि, हो त्यो गर्नु पऱ्यो क्या,
हो नि। अब मेस्सी खेलेको टिममा होइन म गएर खेलेँ भने म पनि चल्छु भनेर हुन्न नि भाइ।
हुँदैन।
अब मेस्सी पो चल्यो त यार, अब तिमी गएपछि maybe you'll be injured, who knows होइन।
त्यही भएर पनि लाइक
अब तिम्रो त्यहाँ गेम प्ले नमिल्ला, टिम प्ले नमिल्ला, सो it depends होइन त। सो सबै कुरा भनेको अरूले गरे जस्तै आफूले गर्छु भन्ने पनि हुन्न।
हुँदैन।
Maybe you can do better than him, who knows, it's all unknown
obvious. त्यही त। अब मैले पो ल मैले पबमा काम पाएँ अरे, अब तिमीले मैले भन्दा राम्रो ठाउँमा काम पाउला अरे, मभन्दा त अभियसली राम्रो हुन्छ नि तिमी, तर त्यसको लागि त आफूले पनि गर्नु पऱ्यो नि त, आफूले नि एउटा लिमिटसम्म गर्नु पऱ्यो, आफ्नो लिमिट पुस गर्नु पऱ्यो।
हो नि, हो नि, गर्नु पऱ्यो भन्ने कुरा हो। नाइस,
त्यही हो क्या। मेरो लागि चाहिँ के हो भने कहिले पनि केही गऱ्यो भने आफ्नो जुन लिमिट छ नि त्यसलाई नै अलिकति पुस गर्न खोज्छु क्या, लाइक किनकि नेपाल होइन नि त, यहाँ आफ्नो कति क्षमता छ त्यतिसम्म मात्रै गरेर पुग्नको लागि नयाँ हुन्छ, अलिकति केही कुरा नयाँ जान्नलाई नि ओहो हेर्नु पऱ्यो, सिक्नु पऱ्यो, जति छिटो क्याच गऱ्यो त्यति सजिलो देख्छु म चाहिँ।
ओके, हो नि, यहाँ त सबै कुरो नयाँ। सो त्यही त, काम गर्दा गर्दै खालि दिमाग काममा मात्र नभएर आउटिङमा पनि दिमाग लगाउने, कतै बेटर भइहाल्छ कि।
लाइक म यो कुरा म सेयर गर्छु होइन, लाइक म फर्स्टमा काम मैले केपीको पाएको क्या, भाँडा माझ्ने काम पाएँ होइन, 2 महिना मैले भाँडा माझेँ।
ओके,
दाइ मलाई कसैले सिकाएको नि होइन क्या सेफ भनेर, म अहिले सेफमा काम गरेर छु, यसरी भाँडा माझ्थेँ र यसरी हेरेर भाँडा माझेर हुन्थ्यो क्या म होइन, लिटरली त्यत्तिकै सिकेँ।
साइड लुक्सबाटै सिक होइन। ओ नाइस।
गर्छस् भन्यो प्रेपमा हाल्यो, गर्छस् भने प्रेप सिकेँ, 1 महिना प्रेप गरेँ, त्यसपछि अगाडि गर्न त आज भने।
अनि हेल्पर,
अनि मैले चाहिँ अपर्च्युनिटी कसरी पाएँ भने सेफ बिरामी भएर आएको थिएन, गरेको एक्लै एक दिन भ्याइदिएँ।
ओके, हो।
अनि मैले हेरेरै सिकिरहेको थिएँ नि त, ठ्याक्क फ्रन्ट र भाँडा माझ्ने ठाउँ सिधा सिधा थियो, यत्तिकै हेरेर सिकिरहेको थिएँ क्या। अनि लाइक सिकेँ, गरेँ, हेडसेफ खुसी भयो एन्ड अहिले सेफमा काम गरिरहेको छु।
सो अपर्च्युनिटी आफूले खोजेर पनि आउँदैन, अपर्च्युनिटी आफै आउँछ क्या।
आउँछ
So you need to grab it. अब भाइको त्यति बेला हेर्से बिरामी नभइदिएको भए हुनुहोस् होइन, भाइ अहिलेसम्म केही पनि हुन्थ्यो कि होइन।
त्यही भाँडै माझिरहेको हुन सक्थ्यो। त्यही क्या, अपर्च्युनिटी पायो भने चाहिँ ग्र्याब गर्नुपर्छ क्या।
हो नि, opportunity, grab the opportunity, take it nicely, then roll it back होइन त भाइ।
त्यही
सो भाइ होइन, अब हामीले चाहिँ लगभग धेरै स्टुडेन्टको भिडियो राख्छौँ नि त। सो 5 to 7 month भर्खर आउनुभएको भाइ बहिनीहरूको राख्छौँ। अनि हामीलाई चाहिँ अब कमेन्टमा के आउँछ भन्दाखेरि अब धेरैजनाले भाइ अब त्यो 5 to 7 month आएको भाइहरूसँग के एक्सपिरियन्स हुन्छ र त्यो उहाँहरूको भिडियो बनाउनुहुन्छ, अलिक बढी आएको मान्छेको बनाउनुहोस् भन्नुहुन्छ। सो 5 to 7 मन्थमा के एक्सपिरियन्स हुन्न भाइ, केही थाहा नै हुन्न त युके बारेमा?
5 to 7 मन्थमा कोही मान्छेले होइन दाइ विकली नै होइन 70-80 आवर्स ग्र्याब गरेको छ भने, मतलब काम गरिरहेछ भने होइन, त्यो मान्छेसँग नेपालमा 20 वर्ष काम गरेर मान्छेभन्दा बढी एक्सपिरियन्स भइसकेको हुन्छ क्या।
हो, त्यही त
किनकि this is the real world क्या। नेपालमा तिमी काम गर, त्यही हो नि त नेपालको काम छैन नि त, लाइक रियल वर्ल्ड लाइक के हो स्ट्रगल भन्ने केही पनि छैन नि त होइन।
हो नि,
बट यहाँ त लाइक एकदमै पेलाउँछ, फर्स्ट इयर भनिदिन्छु म, त्यो एकदमै पेलाउँछ काममा होइन। एक्सपिरियन्स लाइक धेरै नै गेन गरिसकेको हुन्छ क्या, दुःख के हो बुझिसकेको हुन्छ होइन, लाइक सुख के हो नि बुझ्छ, दुःख के हो नि बुझ्छ, पैसा के हो नि बुझ्छ क्या, इन्डिपेन्डेन्सी लाइक एभ्रिथिङ।
हो नि, इन्डिपेन्डेन्ट के हो भनेको सबै कुरा बुझिन्छ नि होइन।
किनकि लाइक उसले खानालाई नै आफै गरेर हुन्छ, रुम रेन्ट पनि आफै गरेर हुन्छ, सबै गरेर हुन्छ। लाइक होला लाइक 18-19 इयर्सकोमा अझै पनि बच्चावाला त्यो देखिरहेको छु मैले यहाँ आएर, मैले पनि देखिरहेको छु होइन। 18-19 जो छ नि अहिले त्यो सानै उमेरमा आइरहेको छ नि, 18 पुग्ने बित्तिकै आइरहेको छ नि तिनीहरू हो, अझै पनि उनीहरूलाई त नहोला कि होइन।
हो,
बट जो 20, 21, 22 भएर 5-7 महिना, 5-7 महिना होइन क्या, एक्सपिरियन्सको लागि एक हप्ता 2 हप्ताकै मान्छेले पनि लाइक राम्रोसँग बुझाइदिन सक्छ किनकि उसले गेन गरेर हुन्छ नि त होइन। उसले गेन गर्ने खालको मान्छे रहेछ भने उसले एक्सपिरियन्स पाइसकेको हुन्छ क्या।
त्यही त होइन। सो
त्यो काम 5-7 महिना गर्नेले चाहिँ थोरै एक्सपिरियन्स के एक्सपिरियन्स होला र बुझाउने, धेरै गर्नेले चाहिँ नाइ भन्ने हुँदैन क्या त्यस्तो चाहिँ
हो, अनि फेरि भन्न चाहिँ के भनिन्छ भन्दाखेरि एज is just a number. अब 20 वर्षको मान्छे त्यो 30 वर्षको भन्दा म्याच हुनसक्छ भनिन्छ भन्ने बेलामा चाहिँ, अनि अब यस्तो कुरामा चाहिँ 5 to 7 month आएको मान्छेले चाहिँ के बुझ्छ र दाइ भनिन्छ होइन त।
भन्ने बेला चाहिँ।
सो बुझ्नलाई टाइम होइन, बुझ्नलाई फेज हुनु पऱ्यो, दुःखको फेज। भाइले अब आफूले अघि भन्दै थियो त होइन बसमा।
मैले लाइक दुःखको फेजको कुरा गर्दा लाइक म अहिले जुन जुन सिचुएसनमा छु नि, मैले भनिरहेको छु त, मैले रमाइलो गरिरहेको छु, मैले काम पनि गरिरहेको छु, मेरो सबै थोक राम्रो छ, मैले जुन भनेँ नि, बट त्यहाँ आइपुग्नुभन्दा अगाडि 2-3 महिना त मैले पनि दुःख गरेको हो नि त।
हो नि,
3 दिनमै काम पाएँ भन्दैमा काम पाउने बित्तिकै मलाई पैसै पैसा आएर सबै कुरा भएको त होइन।
होइन
लाइक मैले नखाइ नखाइकन लाइक पानी र बिस्कुट मात्रै खाएर बसमा, मैले यो कुरा घरमा धरी भनेको छैन क्या, लेजिट घरमा धरी भनेको छैन होइन।
है,
लाइक एक हप्तासम्म म पानी र बिस्कुट मात्रै खाएर सुत्न, जाडो भएर फेरि है दाइ बस पनि चढ्दैन थियो किनकि पैसा पनि थिएन नि त, 25 पाउन्ड थियो ब्याङ्कमा। अब त्यो पैसा त अब काममा जानलाई भनेर राखेको पैसा थिएँ। अनि बेलुका राति अब बस स्टपमा अब कहीँ अप्सनै छैन नि त, कहाँ बस्ने, पार्क सबै बन्द हुन्छ, बस स्टप बाहेक केही अप्सनै थिएन मसँग।
ओके,
म बस स्टपमा गएर बस्दाखेरि अति नै जाडो भएर सक्दै नसकेर म रातभरि त्यो नाइट बस त 1 घन्टासम्म कुदिरहन्छ नि त होइन, दिमागले आएर नाइट बसमा म चाहिँ लाइक रातभरि यताउता यताउता गर्दै बसेको छु क्या।
है।
मैले त्यो दिन पनि देखाएको छु र अहिले मैले जुन दिन अहिले मलाई चाहिँ लाइक सजिलो भइरहेछ नि त्यो नि फेस गरिरहेको छु क्या।
अब अहिले अब तिमीलाई फुल टाइममा कामै काम छ, त्यो पनि छ नि त होइन।
छ त्यही
सो हार्डवर्क प्लस सक्सेस पनि भइरहेको छ तिम्रो।
त्यही अब त्यो एक्सपिरियन्सकै, त्यही हामीले एक्सपिरियन्सकै कुरा गर्दाखेरि लाइक मैले गरेँ नि त, लाइक त्यो कुरा एक्सपिरियन्स गरेँ नि त, दुःखको दिन पनि मैले एक्सपिरियन्स गरेँ, सुखको दिन नै गरेँ, मिडियम दिन पनि गरेँ, खान नपाउँदा के हुन्छ नि गरेँ, सबै कुरा गरेँ नि त। हो मैले 7th मन्थमा मैले यति एक्सपिरियन्स गरेको छु। लाइक मलाई लाग्छ लाइक धेरै नेपाली स्टुडेन्टहरूले फर्स्ट इयर गरिरहेको छ क्या यही कुरा।
हो नि, अभियसली
त्यही भएर पनि लाइक एक्सपिरियन्सकोमा चाहिँ 2-3 महिना आएको भनेर लाइक 10-20 वर्ष बस्छ त्यस्तो हुँदैन क्या। लाइक सबैले लाइक गरि नै रहन्छ, सबैले दुःख गरि नै रहन्छ, गर्नै पर्ने हुन्छ होइन। So everybody has a experience but in उनीहरूको आफ्नै एक्सपिरियन्स हुन्छ क्या।
आफ्नै एक्सपिरियन्स हो, सही हो नि, हो नि,
त्यही भएर अब तपाईँलाई के खालको अब लाइक जसले कमेन्ट गरेर हुन्छ नि, तपाईँलाई के खालको एक्सपिरियन्स चाहिएको छ त्यो त मैले फेस गरेर नहुन नि सक्छ नि त, त्यो त तपाईँहरूले त्यो पर्सपेक्टिभमा जानु पऱ्यो नि त होइन।
हो नि, हो। सो मान्छेको आफ्नो पर्सपेक्टिभ हुन्छ नि त होइन।
त्यही त, त्यही कि सोध्नु पऱ्यो त्यो कमेन्ट गर्नु सक्दा तपाईँलाई के चाहिएको थियो त्यो कुरा सोधिदिएको भए फर्स्ट इयर कोही न कोहीले एन्सर दिन्थ्यो होला, नत्र लाइक दाइले अर्को पोडकास्टमा यो कुरा के हो भनेर सोध्नुहुन्थ्यो।
सो हो नि, त्यही त।
त्यो हो नि त, त्यसरी जाने हो नि त।
सो भाइ अब होइन, अब नेपालबाट जो युके आउँदै हुनुहुन्छ होइन त, सो अब 18-19 इयर्सको मान्छेहरू जो भर्खरै अब 12 को रिजल्ट आउँदैछ, 12 पछि जो युके आउने सोच्नु भएको छ, अथवा हुन्छ नि तिमी जस्तै अब अस्ट्रेलिया रिजल्ट भएर युके अप्सन राख्नु भएको मान्छेलाई तिमी के भन्न चाहन्छौ त?
अप्सन राख्नुहुन्छ भने लाइक नराम्रो छैन है, मेरो वेमा चाहिँ छैन, नराम्रो छैन। आफू आउनुहुन्छ भने आउनुहोस्, किनकि मेरो मात्रै फ्युचर त होइन नि त, हजुर सबैको फ्युचर हो, नेपालीको सबैको फ्युचर।
हो नि,
नेपालमा केही पनि छैन, फर्स्ट इयर छैन, लाइक सायद लाइक अब दुःखै मानेर नि भन्नु त पऱ्यो, जे रियालिटी हो त्यो रियालिटी त भइहाल्यो होइन।
स्याडली होइन, पऱ्यो।
नेपालमा केही पनि छैन, काम गर्नलाई काम छैन, पायो भने पनि राम्रो पे छैन,
अब सार्क ट्याङ्क नेपालमा जान बिजनेस छैन।
छैन बिजनेस छैन। अब काम गरौँ, काम पायो रे पेट्रोल खर्च ठिक्क हुन्छ, पेट्रोल र उसमै गाडी भाडामै ठिक्क हुन्छ, आफैलाई पुग्दैन, परिवार कहाँबाट पाल्ने, फ्युचर कहाँबाट बनाउने त्यो पैसाले।
नेपालमा त काम गरे पनि श्रम शोषण छ क्या भाइ, 60 घन्टा काम लगाउँछ, महिनाको 12,000 13,000 पैसा पे गर्छ यार।
त्यही त्यही अब सबैका बाबुआमाले बिजनेस खोलिदिन सक्दैनन्,
बिजनेस आइडिया भयो त सार्क ट्याङ्कमा गयो, at least can get some fund भन्ने हुन्थ्यो, त्यो पनि छैन।
भयो गयो त्यही छैन। अब सो युके आउनु पर्यो या कुनै देश जानै पर्यो फ्युचर बनाउनको लागि।
सो केही गर्नको लागि युके आउनै पऱ्यो अथवा विदेश जानै पऱ्यो,
सो यो अब अरू देशभन्दा नि युके आउनुहुन्छ भने चाहिँ लाइक आफ्नो स्किल्सहरू डेभलप गर्नु मेन कुरा भनेको, अनि एक्सपेक्टेसन के पनि नराख्नु, जेरो एक्सपेक्टेसन लाइक, किनकि एउटा कुरा सोचेर आयो भने यहाँ आएर अर्को कुरा भइदिन्छ होइन।
जिरो एक्सपेक्टेसन। हो
त्यही भएर त्यो राखेर आफ्नो मेन्टालिटी डाउन गर्नु भन्दाखेरि केही एक्सपेक्टेसन नराख्ने, आफ्नो मेन्टल्ली आफू एकदमै स्ट्रङ भएर आउने, सोच्ने क्या मैले के के फेस गर्नुपर्छ है अब भनेर त्यो सोचेर आउने क्या, मैले यो नि गर्नुपर्छ, मैले जे जे अरूलाई भन्थेँ त्यो मैले सबै फेस गर्नुपर्छ भनेर सोचेर आउने क्या, एक्सपेक्टेसन केही नराखिकन।
हो हो नि,
लाइक अब म जेरोबाट स्टार्ट गर्दैछु, मेरो बाबुआमा कोही हुँदैन, मेरो फ्यामिली कोही हुँदैन, मेरो रिलेटिभ्स कोही हुँदैन, मेरो आफ्नो आफ्नो मिल्ने साथी कोही पनि हुँदैन अब, सो म एक्लै हुन्छु, मैले एक्लै सबै गर्नुपर्छ भनेर त्यो सोचेर आउने, एकदमै स्ट्रङ भएर स्ट्रङ हुनु पऱ्यो।
मेन्टली एकदमै स्ट्रङ हुनु पऱ्यो होइन
एन्ड स्किल्स त मैले भनिहालेँ, लाइक स्किल्स एकदम जरुरी छ, किनकि मैले चाहिँ के देखेँ भने लन्डनमा स्किल स्पिक्स क्या, Because एभ्री ठाउँमा तिमीसँग एक्सपिरियन्स छैन भने पनि होइन, तिमीसँग स्किल्स छ भने, किनकि यहाँ मैले देखेको अपर्च्युनिटी दिन्छ क्या, ट्रायल भन्दै बोलाउँछ नि, त्यसमा अपर्च्युनिटी दिए हो नि त त्यो, आफूलाई देखाउनको लागि दिए हो नि त त्यो।
है। हो नि,
उसले अब सिभीको मात्रै भरोसा नगरेर ट्रायलमा एकचोटि बोलाउँ न त के गर्न सक्दो रहेछ भने, अब त्यो बेला तिमीसँग स्किल्स छ भने देखायो भने त फर स्योर राख्ने भयो नि त त्यसलाई होइन।
हो नि।
त्यही भएर राम्रोसँग अब यस्तै यो बारिस्टा, हेयर कटिङ अनि यो तन्दुरीहरूको
अब रेस्टुरेन्टको वेटर, वेट्रेस, बार ब्यागहरू,
बार ब्याकहरू त्यो सबै बारटेन्डरहरू सबै स्किल्स सिकेर आउने।
भाँडा माझ्ने स्किल्स पनि इम्पोर्टेन्ट हो।
भाँडा माझ्ने स्किल चाहिँदैन त, ए चाहिँदैन।
सिधै सब
मैले माझिदिन्थेँ, ड्याङ ड्याङ सिकाउँछ मेसिन चलाउनु, त्यति भए पुग्छ त्यो टक्क गर्ने।
त्यही त, सबै कुरा मेन्टली प्रिपेयर गरेर आउनु पऱ्यो। म यसको छोरा, म यसको छोरी, म युके गइसकेपछि चल्दैन।
अब त्यो यसको छोरा उसको छोरा, मेरो बाउ यो तेरो बाउ त्यो, त्यो एयरपोर्टमा ठ्याक्क त्यो छिरिन्छ नि, त्योभन्दा अगाडि सबै बिर्सिनु क्या, कोही नै छैन मेरो है।
त्यो लगेजमा ट्रली राखिन्छ नि, सबै भित्र हालिसकेपछि सबै भ्याइयो, म जिरोबाट जाँदैछु।
सक्यो सक्यो सक्यो। लाइक एभ्रिथिङ मसँग केही पनि छैन, मैले त्यहाँ गएर सब ग्रो अप गर्नुपर्छ, मैले त्यहाँ गएर सबै सेटअप गर्नुपर्छ, मैले त्यहाँ गएर लाइक एभ्रिथिङ ममा डिपेन्ड हुनुपर्छ, अब आफूले आफैमा डिपेन्ड हुनुपर्छ भनेर सोच्ने आउने, गाह्रो छैन क्या।
हो हो नि। अब कतिजनाको मेन्टली स्ट्रङ नहुनु भएर हो अथवा अनलकी भएर हो होइन, केसम्म रहेछ भन्दाखेरि धेरैजना नेपाली स्टुडेन्टहरू अहिले मेन्टल्ली हुन्छ नि डिप्रेसन टाइपमा पुगिसक्नु भएको छ क्या, काम नपाएर। सो अब 5 to 7 month काम पाउनु भएको छैन। सो नेपालबाट हजुरले त्यही मेन्टालिटी बनाएर आइदिएको भए हदसम्म सजिलो हुन सक्थ्यो नि त, होइन भाइ?
इभन म त अस्ट्रेलिया रिजेक्ट भएको थिएँ, मेरो त अझ लन्डनको त केही मेन्टालिटी नै थिएन नि त होइन।
अनि
त्यो नहुँदा नहुँदै पनि लाइक मैले आफूले आफैलाई जेरो बनाएर फेरि ग्रो अप गर्न सकेँ भने तपाईँहरूसँग त टाइम छ नि, हुन्छ नि होइन, जुन त्यो तपाईँहरूको टाइम हुन्छ नि त्यसमा गर्नुहोस् क्या, त्यसमा तपाईँले सोच्नु मेन्टल्ली यो गर्छु त्यो गर्छु भन्नुभयो भने त अभियसली टाइम भयो भने त आनन्दले सोचेर राम्रोसँग गर्न सक्नुहुन्छ।
हो
म केही नसोचेको मान्छेले त गर्न सकेँ भने तपाईँहरूसँग टाइम भएर सोचेर गर्नुभयो भने त अभियसली मभन्दा धेरै माथि पुग्नुहुन्छ नि त।
हो नि, त्यही हो, सही।
त्यही हो क्या।
अब हाम्रो एकजना बहिनी आउनुभएको थियो पोडकास्टमा, 5 to 7 month भएको थियो काम नपाएको। अहिले बहिनीले काम राम्रै गरिरहनु भएको छ, काम पाइरहनु भएको छ। बहिनी 5 to 7 month काम नपाउँदा पनि हाम्रो पोडकास्टमा आएर अरूलाई चाहिँ बहिनीले होपलेस बनाउनु भएन। दाइ यो लाइफको एउटा फेज हो, one day I will get a job, one day my life will be easy भनेको थियो। सो बहिनीले अहिले काम राम्रो गरिरहनु भएको छ, काम पाइरहनु भएको छ। सो भाइले भनेअनुसार सबैको भिडियो हेरेर पनि हुन्न क्या, सब भर पर्ने आफूमा हो क्या। ट्रायलमा जाने हजुर हो, त्यो भिडियो बनाइदिने मान्छे जान्न क्या ट्रायलमा।
जाँदैन त। लाइक जब कि ल तपाईँले भन्नुभयो नि भिडियोमा 5-7 महिनासम्म काम नपाएर पनि उसले आएर मोटिभेट गर्यो। जब एउटा केटी मान्छे ब्रेकडाउन भएको छैन देख्नुभयो नि त आफैले, 5-7 महिनासम्म काम पाउँदाखेरि नि ब्रेकडाउन नभइकन उसले गर्छु, उसले अझै पनि लाइक सक्छु, मैले नि हेरेको थिएँ भिडियो हो।
हो
त्यो हुँदाहुँदै पनि 7 महिनासम्म काम नपाउँदाखेरि पनि उसले आएर मोटिभेट गरेर अरूलाई यस्तो हुन्छ है, यस्तो भएको छ है भनेर उसले मोटिभेट गर्न सक्छ भने हामी पनि लाइक केटीले त्यही सिकेर, केटीहरूले त्यही सिकेर गएर आफूले आफैलाई मोटिभेट पनि गर्न सक्छ। एन्ड केटाहरूले त ल अभियसली क्या, एउटा केटीले त 7 महिनासम्म काम नपाइकन गरिरहेको रहेछ भनेर सस्टेन गरिरहेको रहेछ भने कि why not me क्या, why not me, आफूले गर्नुपर्छ, लाइक एभ्रिथिङ हुन्छ क्या मेरो चाहिँ।
सी सस्टेन होइन त। हो। सो युके आउनुभन्दा अगाडि एउटा प्रश्न चिन्ह आफूलाई खडा गर्नुहोस् क्या, why not me? अरूले गरिरहेको छ भने why not me, होइन त? भाइले भनेअनुसार why not me, बरु यहाँ निधारमा लेख्नुहोस्, हातमा ट्याटु हान्नुहोस्, why not me.
मी त्यही त Me
So काम खोज्न जानुभन्दा अगाडि पनि why not me, म जान्छु गर्छु होइन।
एकचोटि सोचेर एकदम
आफूले आफूलाई कसरी मोटिभेट गर्ने भन्ने हो नि त।
त्यही
अब यहाँ आएर अब ए हजुरको रुममा आएर कोही मोटिभेसनल स्पिकर जाने होइन हजुरलाई मोटिभेट गर्न।
जाँदैन,
अब ए हजुरलाई त मासमा बोलाएर मोटिभेट कसैले गर्दैन, त्यो बसको ड्राइभरले मोटिभेट गर्दैन, पबमा बियर खान जानु ए त्यो बारम्यानले हजुरलाई मोटिभेट गर्दैन।
गर्दैन गर्दैन। लाइक अनि मैले लाइक देखेको चाहिँ के देखिरहेको छु भने अपार्ट this, यो हामीले जे कुरा गरिरहेको थियो त्यसको अपार्टमा चाहिँ लाइक यहाँ आइसकेपछि लाइक फ्रिडम पाएर हो कि के हो होइन, लाइक नेपाली स्टुडेन्टहरू काम पाएन काम पाएन भनेर हुन्छ होइन, त्यही मान्छे मैले भोलिपल्ट होइन पुरै बियर खाएर यताउता खाएर उनीहरूको लाइफ हो म मान्छु, बट होइन तिमी एकतिर आएर होइन काम पाएनौ भन्दै तिमी कराइरहेको छौ, यो मान्छेले यसरी काम पाए यस्तो सुनाइरहेछ, मैले कामै पाएको छैन यो त्यो भनेर सुनाउँछौ होइन, अनि तिम्रै लाइफ हो त्यो, अर्कोपट्टि गएर चाहिँ तिमी बियर खाएर यो गर्दै त्यो गर्दै हिँडिरहेछ क्या, त्यसरी त हुँदैन नि त।
ओहो
म अघि हामीले भनेको थिएँ त लाइक एक दिन रमाइलो गर्ने हो नि, त्यो टाइम हो नि त रमाइलो गर्ने।
दाइ काम छैन अनि किन बियर खाएको भन्यो भने दाइ काम छैन, कामको तनावले खाएको रे।
अनि
अब तनावले बियर खाने हो भने त हामी त अब दिनभरि दिनदिनै खाएर बस्यो भइहाल्यो नि त।
अनि भाइ पबमा काम गर्छ होइन, पबको बिजी त्यस्तो हुन्छ।
लाइक म लाइक पबमा काम गर्छु भन्दाखेरि म अब 12-13 घन्टा 14-15 घन्टा काम गरेर हुन्छु, म त गाह्रो भएर थकित भएर म घर गएर जुत्ता पनि नखोल्न सक्दिनँ, बेला बेला यत्तिकै ढल्दिरहेको हुन्छु होइन।
अनि अनि
मैले त त्यस भए त दिनदिनै बियर खाएर दिनदिनै तनाव भयो भनेर खानु पर्ने हो नि त, त्यो होइन
अनि चारवटा बियर बोक्यो, पार्कमा गयो, कहीँ काम छैन, बियर हान्यो बस्यो भन्यो, तनावले खाएको भन्यो होइन।
छैन। हो, काम खोज्न जाऊ, त्यो टाइम काम खोज्न जाऊ, आउँछ
सो त्यो टाइम बरु काम खोज्न जाऊ, बियर खाने टाइम पनि आउँछ हो, काम मात्र इम्पोर्टेन्ट होइन, रमाइलो पनि गर्नुपर्छ, बियर पनि खानुपर्छ, बार्बिक्यू पनि गर्नुपर्छ, नाच्नु पनि पर्छ, ए हिँड्नु पनि पर्छ, बेला बेला हल्ला पनि गर्नुपर्छ बाटोमा, त्यो अल पार्ट अफ रमाइलो होइन, त्यो पनि गर्नुपर्छ, त्यो पनि चाहियो मान्छेलाई।
पर्छ
कहिलेकाहीँ फ्रिक आउट पनि हुनुपर्छ क्या होइन, केही पाउन, I mean खुसी हुनको लागि फ्रिक आउट हुनुपर्छ। खालि काम काम कामको तनाव होस्, कामको तनाव होस्, काम नखोज्नेसम्म तनाव गर्नुहोस्, एकदमै तनाव होस्, काम पाएको दिन फ्रिक आउट हुनुहोस् क्या बरु, बियर खाएर बरु झल्लु भएर बाटोमा ए मैले काम पाएँ झ्यापमा हिँड्नुहोस् क्या होइन भाइ।
काम काम। मैले गरेको थिएँ, तर एक्चुली मैले गरेको थिएँ क्या, म लाइक आएको आएँ, कामसाम पाएँ 3 दिन, अनि ट्रायल सालमा बोलाएँ, जुन दिन ट्याक्कै अब चाहिँ काममा राख्यो है, मैले तँलाई भने त्यो दिन लाइक भन्न नहुने हो, एकै ठाउँमा बसेर 36वटा बियर खाएको क्या लाइक मैले।
हो अनि हो त्यो गर्नुहोस् बरु। अब अहिले भाइले बियर खान खासै अनि
त्यस अहिले मैले खाँदै खान्न क्या, म पबमा काम गर्छु त्यो पनि म लाइक म खाँदिनँ क्या अहिले चाहिँ।
अनि नाइस। अनि त्यही भएर सो सबैको टाइम आउँछ, आत्तिनु हुन्न क्या, मेन भनेको आत्तिनु हुन्न। सो हामीले हजुरलाई त्यही भन्छौँ होइन, बारम्बार यो भिडियोहरू किन हाल्छौँ भन्दाखेरि, किन यो युके मान्डोले चाहिँ खालि स्टुडेन्ट मात्रै भिडियो हाल्छ भन्नुहुन्छ होला। UK Mando is all for students, all for working people, all about to show the UK reality होइन त, रियल टाइम एक्सपिरियन्स। अहिले भाइले आफ्नो 5 to 7 मन्थको रियल टाइम एक्सपिरियन्स सेयर गरे नि त। यस्तो सुन्न त युकेमा त खासै गाह्रो छ नि त, you need to pay money to upload one post as well होइन त, 9।
त्यही त्यही मैले चाहिँ इन्टरनेसनल स्टुडेन्टको लागि चाहिँ के मतलब जो आउँछ नि होइन, भर्खर आउँछ नि, आउने बित्तिकै होइन, अब मानौँ आज आछ भोलि उसलाई काम चाहिन्छ क्या, like that's never gonna happen क्या।
उसले त्यहाँ रुममा त्यहाँ बेडसिट हालेको छैन,
हाल्या छैन उसले, उसको लगेज तानेर भित्र छिराइसकेको छैन, उसको फर्स्ट अफ the way काम त छ नि, काम लगाइदियो नि मलाई, त्यो कहिले पनि हुँदैन क्या।
काम काम हो,
आऊ बस, एक हप्ता बस, आफू चिल आउट हौ, आफूले के गर्ने हो गर। स्ट्रेसमा तिमी परिवार छोडेर आइरहेछौ, तिमी लाइक सबै कुरा छोडेर नयाँ वेदर, नयाँ लाइफ, एभ्रिथिङ न्यू भएको ठाउँमा तिमी प्लेनबाट झरेर होला ल, नेपालीलाई जेट ल्याग नहोला, हुँदैन हुँदैन होइन, जेट ल्याग नहोला होइन, रेस्ट नचाहिएला, बट आऊ एक हप्ता बस, आनन्दले हेर सबै कुरा, नयाँ कुरा सिक, यो त्यो ब्याङ्क कार्ड बनाऊ बरु तिमी त्यसको टेन्सन लिउ न क्या, तिमी पैसा भन्ने आउँछ, जीपी रजिस्टर गर, भिजाहरू रजिस्टर गर, आनन्दले एक हप्ता तिम्रो आनन्दले काम सक्काउ गर।
नयाँ वेदर हो, अनि बरु जीपी रजिस्टर गर, हो, आफ्नो टाइम स्पेन्ड गर, सिभी बनाऊ राम्ररी, आऊ नेटमा हेर, च्याट जिपिटीमा लगाऊ, मेक मी this CV भन, बस मजाले, अनि मजाले गर।
के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, ट्रान्सपोर्ट कसरी गर्ने, ट्रेन कसरी चढ्ने थाहा छैन नि त होइन।
अझै समरमा आउने त मान्छे लक्की हो भाइ, हेर त अहिले वेदर कस्तो रमाइलो छ नि त, it's अल सनी, राति 9 बजीसम्म अँध्यारो हुन्न।
एकदम मजा
तर अब त्यही भिडियो टिकटकमा हालिदिएर हुन्छ, हेर त लन्डनमा त रातिको 10 बजे पनि उज्यालो भनेर हेरेको हुन्छ। विन्टरमा आउने स्टुडेन्ट त एक्सपेक्ट गरेर भएन नि त, यो विन्टरमा आउने त अब घामै देखिँदैन नि त भाइ होइन।
देखिँदैन। मैले ज्यानमा आउँदाखेरि घाम देख्नु मार्च अप्रिल नआइकन
अनि हो, अनि सो भनिन्छ नि होइन, त्यो भाइले बारम्बार भन्दैछ, अरूको भिडियो हेरेर आफ्नो लाइफ नबनाउनुहोस्।
नबनाउनु, त्यो आफूले एक्सपेक्ट नराख्नु क्या, अरूको लाइफ हेरेर अरूले यो गरिरहेछ।
हो,
ल अब यहीँ एक्जाम्पल, तपाईँ गाडी चढेर हिँड्नुहुन्छ नि होइन, मैले त्यो एक्सपेक्ट गरेर हुन्छ, त्यही हो क्या, त्यो मेरो टाइम नै आउँछ नि त गाडी चढ्ने होइन, तपाईँको जसरी नै गाडी चढेर गाडी चलाएर हिँड्ने त्यो टाइम मेरो पनि आउँछ नि त, त्यो टाइमसम्म त कुर्नु पऱ्यो, आफूले मिहिनेत गर्नु पऱ्यो नि।
भएन नि त। अनि अनि
तपाईँ पनि त्यहाँ सिधै आएकै भोलिपल्ट गाडी लिने त होइन नि, त्यही त, त्यही भन्छु क्या म, जबको कुरा नि त्यही हो क्या, आएकै भोलिपल्ट पाइँदैन क्या, पहिला आफूले आफैलाई काम डाउन गर्नु पऱ्यो, नयाँ कुरा हेर्नु पऱ्यो, सिक्नु पऱ्यो, अनि पो ठ्याक्क अनि एप्लाई गर्ने, के गर्ने, डोर टु डोर जाने, डोर टु डोर जाने, आएको भोलिपल्ट ओ डोर टु डोर जाऊँ न भनेर ल जान त भन्दैला रे, साथी कोही छैन रे जाम त, कहाँ जान्छ त्यो मान्छे, न ट्रान्सपोर्ट आउँछ चढ्न आउँछ, न केही थाहा छ, कसरी गर्ने क्या।
ए सिधै आएकै भोलिपल्ट ए लाइसेन्स निकाल्न हिँडेको होइन। सो हो, अनि आउने बित्तिकै अनि फेरि बोल्ने तरिका थाहा हुन्न। अब डोर टु डोर गयो, अब डोरमै गएर मात्र बसेर भएन नि त, अप्रोच गर्ने तरिका चाहियो।
त्यही
युट्युबमा भिडियो हेर्नुहोस्, how to go door to door to find job in UK भनेर हेर्नुहोस्, त्यहाँ आइडिया पाउनुहुन्छ।
हो,
अब डोर टु डोर गयो, अब हेलो भनेछ उसले, how are you भनेछ, I'm fine भनेर बस्यो मात्र क्या। अब हामी नेपाली बानी त्यही हो नि त। अब अहिले नेपालमा जाऊ, अब कुनै बच्चालाई how are you भनेर सोध, उसले I'm fine मात्र भन्छ क्या।
त्यही नै भन्दैन होइन,
अब यहाँ आएपछि बरु म सिकाइदिन्छु, I'm fine thank you how are you भनेर यसरी अप्रोच गर्नुहोस् होइन। अनि you any job vacancy sir, sir भन्नुहोस्, प्लिज भन्नुहोस्, thank you भन्नुहोस्, एक्सक्युज मी भन्नुहोस्।
आफूले गर्नु पर्यो।
जाने बित्तिकै ठाडो पाराले नगर्नुहोस् होइन, अप्रोच गर्ने तरिका पनि हुन्छ नि त। ए गयो, तेरोमा काम छ होइन,
त्यो त्यसरी त लाइक लिटरली पाउँदै पाउँदैन। त्यही हो, लाइक आफू झुक्नु पर्ने ठाउँमा झुक्दिनु पर्यो क्या अरे।
झोकिदिनु पर्यो, झोक्नु पनि परेन नि भाइ, आफूले शैली, डिसिप्लिन, अब काम गर्ने मान्छेले हेर्छ नि त यार, अब काम दिने मान्छेले हेर्छ नि यसको बडी ल्याङ्ग्वेज कस्तो छ यार।
बोल त्यो त अब हो शैलीले त्यही हो,
ए अब झल्लु पाराले गर्छ यसरी, how are you fine भनेर त्यो काम पाउन्न नि त यार।
पाइँदैन त्यो त पाइँदैन।
अब नेपाली रेस्टुरेन्टमा जानुहुन्छ नि हजुरहरू, ए अब यो दाइ त नेपाली हो, म त जसरी पनि बोल्छ भनेर बोल्नुहुन्छ नि, they will misuse you क्या। तपाईँको त्यही उसले त्यहाँ क्याप्चर गरिदिन्छ क्या, उसले त यहाँ लन्डन खाएर बसेको मान्छे हो। If he got a manager job or if he owns a business, उसले त लन्डन खाएर बसेको, उसले त हामी जस्तो मान्छे कतिजना कामबाट लाउँदै निकाल्दै गरेको छ। हजुरले बोल्ने बित्तिकै उसले थाहा पाइन्छ क्या, this guy is deserve to be here भनेर थाहा पाउँछ क्या उसले। सो नेपाली हो भन्ने बित्तिकै दाइ काम छ भनेर ए गर्नु लाग्ने होइन त्यहाँ, होइन भाइ, नेपाल होइन दाइ।
नेपाल होइन, त्यस्तो हुँदैन।
अब पहिला भने नि अप्रोच राम्रो तरिकाले गर्नुहोस्, बरु युट्युबमा भिडियो हेर्नुहोस् how to approach होइन, how to go to find a job and door to door in UK। बरु मिल्यो भने म आफै भिडियो हाल्छु एकचोटि काम कसरी खोज्ने पारामा होइन। तर हामीहरू भिडियो हेर्नुहोस्, त्यही भएर भन्छु क्या बारम्बार भाइ यार भनौँ। सो भाइ अब अरू तिमी के भन्न चाहन्छौ हाम्रो भ्युवर्सलाई, तिम्रो मनमा लागेको कुरा केही छ भने खुल्लामा खुल्ला।
लाइक अब इन्टरनेसनल स्टुडेन्ट हो, सेभिङ गर, गर्नै पर्छ फी तिर्नको लागि।
हो
लाइक टोटल्ली परिवारमा डिपेन्ड हुनु नि कुरा आएन नि त, विदेशी आइसकेपछि भन्छ नि त सबै होइन, लाइक फ्यामिलीले नि त विदेशमा छस् भन्छ नि त होइन, कमाउँछस् होला नि अलिअलि।
हो नि
हो त्यही कुराको अभोइड गर्नको लागि पनि अलिअलि सेभिङ गर, अलिअलि चाहिए प्यारेन्ट्ससँग माग, पुगेन भने माग्ने ठाउँमा माग भन। बट अनि त्यो सेभिङ गर्ने आफूले सेभिङ गर्ने हो। बट यहाँ चाहिँ के के देखेँ भने मैले लाइक पैसा त्यो अब खर्च गर्नु मन लाग्ने क्या, आफूले कमाएपछि पैसा खर्च गर्नु मन लाग्ने क्या, त्यो कुरा चाहिँ रोक्नुपर्छ होइन।
है,
अनि लाइक मैले धेरैजना देखिसकेँ क्या, लाइक केटीहरू त भन्दिनँ, केटाहरू चाहिँ like that's a not good है। हामीले पनि गरेर आएको हो त्यो नेपालमा, नेपालमा गर्न कुनै ठुलो कुरो थिएन।
हो
बियर खाने, विड खाने, त्यो सबै हामीले नेपालमा गरेर त्यही कुरा नेपालमा गर्न ठुलो कुरा होइन क्या, केही फरक पर्दैन क्या होइन। बट युकेमा तिमीले त्यो कुरामा लाग्यो भने चाहिँ, नेपाली स्टुडेन्ट भएर होइन त्यो कुरामा लाग्यो भने चाहिँ तिम्रो लाइफ चाहिँ होइन एकदमै बिग्रिन्छ क्या, डिस्ट्रोय नै हुन्छ क्या, सकिन्छ क्या।
गयो सकियो।
मैले यो कुरा चाहिँ किन भनेँ भने लाइक मैले धेरै नै देखिसकेँ क्या।
अहिलेको यो त लगभग ट्रेन्डै छ क्या, केटा मान्छे छ युके आएको छ, साथीभाइ पाउँछ बियर, तिमीले भने जस्तै
तपाईँलाई मैले भनेको थिएँ नि आउने बित्तिकै पनि आज लाइक दाइ म त कोहीसँग पनि बोल्दिनँ भनेको थिएँ नि, that's the reason क्या।
हो है।
मैले लाइक सङ्गत गरेँ, नगरेको होइन, सङ्गत गरेँ, लाइक 1-2 महिना सङ्गत गरेँ, किनकि बोल्नुपर्छ होइन, बोल्नुपर्छ, लाइक नयाँ मान्छेहरूसँग बोल्नुपर्छ, के थाहा जबको अपर्च्युनिटी पो पाइन्छ कि के हुन्छ कस्तो हुन्छ थाहा हुँदैन, सो बोल्नुपर्छ होइन।
अनि हो नि,
बट कोसँग बोल्ने कोसँग नबोल्ने भन्ने हुन्छ होइन। अब आफू जस्तो हो त्यस्तै त्यस्तैसँग बोल्न गइन्छ क्या, आफ्नो नेचर जस्तो हो नि त्यस्तैसँग बोल्न गइन्छ क्या।
हो
तर त्यस्तोसँग बोल्न जाँदाखेरि चाहिँ मलाई चाहिँ के भयो भने लाइक मेरो अब जस्तो नेचर छ नि म त्यस्तै त्यस्तैसँग मात्रै भेटिएँ क्या। लाइक त्यही भएर अनि म त्यतिखेर चाहिँ लाइक ह्या भयो है नै है, अब चाहिँ अभोइड गर्छु, म सक्दिनँ यसरी चाहिँ भनेर मैले आफैले आफैले अभोइड गरेँ क्या।
अब चाहिँ म अभोइड गर्छु। नाइस,
सो नयाँ आउनलाई पनि के भन्छु भने यस्तो कुराबाट चाहिँ लिटरली अभोइड हुनुहोस् तपाईँहरू क्या। लाइक एक दिन खानुहोस्, मजाले खानुहोस्, तर अब विड खायो भने त फर्स्ट इयर त्यो बानी लाग्छ, त्यो चाहिँ नखानु नै भन्छु।
हो मजाले खानुहोस् ल,
That's a good, नखानुहोस्, म
त्यो त नखानुहोस्, त्यो महँगो पनि छ, त्यो खानु पनि राम्रो होइन, पुलिसले पक्रायो भने त्यो पनि सकियो, सबै सकिन्छ, घरबार सकिन्छ नि,
सक्यो त्यही भएर त्यो त खाँदै नखानुहोस् होइन।
हो नि।
बियर खानुहुन्छ, अरू केही रक्सी खानुहुन्छ, जहाँ खानुहुन्छ खानुहोस्, विकेन्डमा एक दिन लिमिटमा खानुहोस्, टाइममा खानुहोस्,
तर लिमिटमा खानुहोस्, टाइममा खानुहोस्, अफ डेमा खानुहोस्। अब सबैको अफ विकेन्डमा हुन्न नि त, ल मन्डे छ भने मन्डे खानुहोस्, दुईवटा बियर किन्नु खानुहोस्, तर आइसकेपछि ए बियर सस्तो छ भन्ने बित्तिकै खाने धेरै होइन नि त, ट्याङ्कर त बन्ने होइन नि यार।
मन्डे खानुहोस्। त्यही
ए यहाँ भाइले भने जस्तै 36वटा खाएर अब कसलाई देखाउँछ त होइन भाइ? ए अब तैँले 36वटा खाइस् भने कसैले मार लगाइदिएन, अब कसैले जब दिँदैन।
मैले लाइक मैले कसैलाई भनेको नि थिएन, मैले यत्तिकै अहिले भनेको होइन।
अनि
लाइक त्यो बेला नि म खुसी भएर खाइदिएको हो क्या, किनकि लाइक तिन आएको केही पनि थाहा नै थिएन मलाई त, ई भिजा नै एप्लाई गरेको थिइनँ हौ मैले त्यो वर्कको त्यो एनआई मात्रै निकालेको थिएँ आउने बित्तिकै, ई भिजा सिजा केही पनि गरेको नि थिएन।
हो नि, त्यो तिमीलाई त एटलिस्ट केही त पाएको थियौ नि त यार।
लेजिट काम एप्लाई गरेँ, पाएँ, काम पाएँ, ल खुसी क्या म त, त्यही भएर खाएँ। अनि त्यसपछि त अहिले अब मलाई कसैले एउटा दियो भने नि नाइ।
है अब हामी स्टुडेन्ट मान्छेहरू त के हुन्छ भन्दाखेरि कस्ट कसरी सेभिङ गर्ने भन्ने हुन्छ नि त। सो तिम्रो केही छ प्लानहरू अब हुन्छ नि कि ट्रिक्स कस्ट सेभिङको लागि यसरी कस्ट बच्न सक्छ है, यस्तो छ है भन्ने हुन्छ नि त। अब यहाँ के हुन्छ कस्टको लागि, अब भने नि अघि हामीले भन्यो बियर खाने खर्च हुन्छ, ल त नखानुहोस्, कस्ट सेभिङ भयो। अर्को भनेको अब रुम रेन्ट महँगो पर्छ।
रुम रेन्ट महँगो
अब झन् अब गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने त गर्लफ्रेन्ड कहाँ बोयफ्रेन्ड कहाँ बसिरहेको हुन्छ, भेट्न जाँदै पनि ट्रान्सपोर्टेसन कस्ट बढ्यो, ट्रान्सपोर्टेसन यसै महँगो उसै महँगो, भेट्यो अब कफी सफी खान गयो अब अथवा कहीँ गयो त्यही खर्च भयो।
एकदम
सो केही छ भाइ यसो टिप्स लभमा परेको मान्छेलाई पनि भनिदेऊ अथवा नपरेको मान्छेलाई पनि भनिदेऊ ल
ल, एज अ कपाल चाहिँ लाइक एज अ कपाल जाँदाखेरि चाहिँ लाइक अब तिम्रो गर्लफ्रेन्ड र तिमी नै यहीँ छौ भने चाहिँ लाइक दुवैजनाको लाइक मिलाएर हुन्छ नि, युनि र काम लाइक त्यो ठाउँ मिलाएर सँगै बस भन्छु क्या। किन म किनकि लाइक अब म र मेरो गर्लफ्रेन्ड छ अरे, अब दुवैजनाले अर्न गरिरहेछ नि होइन।
है।
फर इक्जाम्पल अब यहाँमै 20 घन्टा काम गर्दाखेरि पनि उसले 1000 कमाउला, मैले 1000 कमाउला नि होइन। अब दुईजना रेन्टमा बस्यो भने तिम्रो रेन्ट र ग्रोसरी यताउता ट्रान्सफर गरेर 1000 मात्रै सकिँदो रहेछ क्या मैले देखेको चाहिँ।
ओके,
अनि तिम्रो 1000 त ठाडै बच्यो नि त। पर मन्थ तिमीले 20 घन्टा काम गर, जम्मा 20 घन्टा मात्रै काम गरेर 1000 पाउन्ड बचाउनु भने that's a big big हो नि त यहाँ लन्डनमा होइन, फर्स्टदेखि नै।
हो नि, हो
त्यही भएर एज अ कपाल छौ भने चाहिँ लाइक सँगै बस, किनकि सेभिङको लागि है, फी तिर्न वाइल्ड सजिलो हुन्छ क्या त्यो हो भने चाहिँ।
हो नि।
त्यही
अब सँगै बसेन भने जानु पऱ्यो भेट्न,
सँगै बसेन भने तिम्रो ट्रान्सपोर्ट गयो, भेट बाहिर खाऊ, सँगै बस्यो भने घरमै खान्छौ नि तिमीले, किन बाहिर डेट भेट्नुपर्ने डेट भन्दै बाहिर जानु, कहिले काहीँ जाने आफ्नो स्वाभाविक छ होइन।
अनि घरमै खान्छौ, भेट्नु परेन। हो।
बट अब विकली जानु पर्ला, अब टाढा बसेपछि त विकली भेट्न जानु पर्ला।
तर अब लन्डन बाहिर छ अनि एकजना लन्डन बाहिर एकजना लन्डन भित्र छ भने त बर्बाद,
एकजना भित्र छ झन् बर्बाद हुन्छ। लाइक लन्डनभित्रै छ भने पनि एउटा इस्ट र वेस्ट बसेको छ भने दाइ कहाँ हो कहाँ हुन्थ्यो नि होइन,
एकदम बर्बाद भयो। अनि 12-13 पाउन्ड आउँदा पनि लाग्छ।
लाग्छ होइन। त्यही भएर सँगै छौ भने लाइक पैसा सेभ हुन्छ।
हो,
लाइक सँगै कपालहरू सँगै बस्यो भने चाहिँ लाइक पैसा सेभ हुने देखाएको छ है मैले चाहिँ होइन। पहिल्यै भनिदेऊ तिमी हामी कपाल हो, हामी सँगै बस्छौँ भनेर भन्न चाहिँ भनिदेऊ क्या, इन्फर्म चाहिँ गरिदेऊ।
ओके।
त्यो अब मैले चाहिँ कति ठाउँमा देखेको छु कपाल बसेर हुन्छ बट दाजु बहिनी दिदी भाइ साथी भन्दै बसेर हुन्छ, त्यो चाहिँ नगरिदेऊ।
ए त्यो चाहिँ नगर।
पछि केही गरी केही प्रब्लममा पऱ्यो भने तिमीलाई प्रब्लम हुने हो। त्यही भएर हामी यस्तो यस्तो हो, यो हो, हामीसँग प्रुफ छ कि भनेर फोटोसोटो छ भने फोटोसोटो देखाइदेऊ।
हो,
त्यसरी त्यो ल्यान्डलर्डलाई प्रुफै चाहिँ गर्नु परेन, बट जस्ट ट्रुथ भएर रियल कुरा चाहिँ भनिदियो, बी इन अ सेफ साइड।
बी इन सेफ साइड भन्ने कुरा हो नि त होइन।
किनकि लन्डनमा छौ, केही कुरामा फस्यो भने फस्यो फस्यो, नेपाल फर्किनु पर्ने हुन्छ। सो त्यो चाहिँ एज अ कपाल भयो होइन, कपालको मात्रै नसोचौँ। अनि लाइक पैसा सेभिङको लागि नै गर्छु भने त्यही कुरा एउटा राम्रो साथी बनाएर केटा केटा नै क्या, डबल रुममा जसरी कपालहरू बस्छ नि त्यसरी नै बस्यो भने केटा केटा दुईजना बस्यो भने त्यो कुरा केटा केटामा नि हुन्छ क्या।
हो, नयाँ नयाँमा त तिनजना बसेको क्या।
तिनजना बस्यो चारजना बस्यो, पछि अब आफूलाई एडजस्ट आफूलाई गाह्रो हुन्छ, त्यो तिनजना चारजना बस्छ हुन्छ भने आफ्नो आफ्नो एउटा मिल्ने साथीसँग दुईजना मात्रै बसे पनि त्यो कुरा हुन्छ क्या।
हो, So sharing is caring,
Sharing is caring.
त्यही त
त्यो त राम्रोसँग लाइक सङ्गतले नबिग्रिने टाइपले गऱ्यो भने एकदमै गुड हुन्छ।
हो। त्यो त त्यही हो। फेरि पैसा बचाउनको लागि भनेर जो पायो त्यसमा बसेर फेरि लाइफ पनि डामाडोल हुनसक्छ नि त। सो क्षणिक पैसा बचाउने लोभले त्यो पनि एउटा गलत हुनसक्छ नि त होइन भाइ।
त्यो चाहिँ त्यही भएर चाहिँ लाइक जे गर्दा नै लाइक धेरै कुराहरू सोचेर बुझेर राम्रोसँग गऱ्यो भने चाहिँ गुड हुन्छ।
सबै सोचेर बुझेर गरौँ भन्ने कुरा हो। सो अब नेपाल कहिले फर्किने त भाइ, कि अब युकेमा बस्ने सोच छ त?
फ्युचर त अब लाइक अरू नै छ भनौँ लाइक होइन, किनकि आफ्नो आफ्नो फ्युचर हुन्छ नि त होइन।
हो।
लाइक मलाई अब आफ्नो दिदीसँग बस्नु छ, मलाई मेरो परिवारसँग बस्नु छ भन्यो भने त अब कि नेपालै जानु पऱ्यो कि अब मेरो दिदी लाइक अस्ट्रेलियामा छ, अस्ट्रेलिया जानु पऱ्यो। मेरो दिदी एकदम सपोर्टिभ छ क्या, त्यही भएर नि होइन।
सो अनि दिदीलाई चाहिँ अनि युके पाउनु मिल्दैन त?
दिदीलाई युके बोलाउनु मिल्दैन भन्दाखेरि त्यो मैले काम नपाएको भएर यहाँ गाह्रो भएको भएर होइन कि, किनकि लाइक मेरो दिदी अब अस्ट्रेलिया 4-5 वर्ष अगाडि नै गएको, अब उसको लाइक पिआरसिआरको यताउताको सबै लाइक कामहरू भइरहेछ नि त, सबै अब like almost in final स्टेजमा छ।
धनेश भाइले पनि युके छोडेर अस्ट्रेलिया जाने सोचेको छ। ए ओके, season final stage of.
किनकि उसको लाइफ त उहाँ सेटल भइसक्यो नि त होइन सबै कुरा।
हो।
अब उसले त ड्याड ममलाई नै लैजान्छ, नेपालीको त्यही त हो नि, आफू आयो बाउआमा लिएर गयो सक्यो नि त होइन।
सो अब दुईजनै नयाँ भएको भए, सपोज तिमी र तिम्रो दिदी सँगसँगै अब युके अस्ट्रेलिया गएको भए तिमीले दिदीलाई यता बोलाउँथ्यौ कि तिमी फेरि अस्ट्रेलिया जान्थ्यौ त
म चाहिँ लाइक दिदीलाई यता बोलाउँथेँ क्या, किनकि लाइक दुःख जहाँ गएर नि गर्नु हो।
है?
इन्टरनेसनल स्टुडेन्ट भने अस्ट्रेलियामा चाहिँ त्यो रुखमा पैसा फल्ने भन्छ नि, त्यो हुने होइन। दुःख त्यहाँ पनि गएर गर्ने हो, यहाँ पनि गर्ने हो। मेरो प्रश्न मैले चाहिँ के देखाएँ भने यहाँको 1 पाउन्ड कति छ? 185। अस्ट्रेलियाको $1 कति छ? एभरेजमा 90 भनौँ न, 90 होइन।
186 90।
अनि तिमीले हामी विदेश किन आएको? नेपालमा पैसा पठाउनु हो नि होइन, कहाँ बस्छौ अब तिमी?
तर फेरि यो पर आवर वेज पनि त फरक छ नि त होइन?
पर आवर वेज कसरी फरक छ दाइ? लाइक यानाइमा काम गर्दाखेरि मतलब अस्ट्रेलियामा पनि दिने भनेको 25-30 हो नि त फर्स्टमा त होइन। यहाँ पनि कति दिन्छ? 12-13 दिन्छ नि होइन यहाँ, अनि एउटै आएन पैसा हो, त्यही भएर क्या।
कुरा त उयो फेरि होइन। हो
अनि त्यो भन्दाखेरि पनि लाइक लन्डन लाइक मेरो लागि मैले देखेको चाहिँ लन्डन is good क्या। लाइक घुम्नलाई होस्, इन्टरटेनमेन्टको लागि होस्, कामको लागि होस्, बस्नको लागि होस्, राम्रो छ क्या, एकदमै राम्रो छ क्या।
हो, होइन बबाल छ नि होइन?
वेदरहरू, वेदर त अब लाइक त्यो त एडजस्ट गर्नुपर्ने कुरा हो, गर्नु परिहाल्यो।
वेदरको त कुरै नगरौँ न।
अस्ट्रेलियामा नि हावा लाएर मान्छे उडाउने हावा लाएर हुन्छ त, अनि बाढी आएर अनि टेक्ससमा अस्ति भर्खर देखाएको थियो भने त्यत्रो भइरहेछ त होइन, बाढी छैन त्यही।
बाढी आएर फेरि अमेरिकामा बाढी आएर कति मर्दा रहेछन्। बरु यहाँ त एटलिस्ट बाढी आउन, भूकम्प आउन, सर्प छैन।
अनि लाइक त्यो त नयाँ ठाउँमा गइसकेपछि नयाँ कुरा त एडजस्ट गर्नु पऱ्यो नि होइन। त्यही त्यो चाहिँ त्यही हो। मेरो फ्युचरको लागि त म अस्ट्रेलिया जान्छु फर्स्ट इयर, किनकि मेरो फ्यामिली त्यहीँ हुन्छ भने चाहिँ फर अ फ्यामिली म जानै पऱ्यो नि त होइन। तर मैले लन्डन नराम्रो भएर लन्डनमा म टिक्न नसकेर लन्डनमा काम नपाएर नसकेर जाने भनेको चाहिँ होइन कि होइन कि म राम्रो भएर गुड भएर म जान्छु भन्न खोजेको क्या।
फेलियर भएर जाने होइन। अनि हाम्रो भ्युवर्स पनि भाइले आएर मोटिभेट गरेर भाइ जाँदैछ गयो पनि है त। हजुरहरूलाई यत्रो राम्रो मोटिभेसन होइन। अब कतिको अहिलेको केसमा खालि दुःखै मात्र थियो नि त। सो यो video might be life changing for them होइन, हुन्छ नि, एउटा बुस्ट टाइपको, लुकोजेड टाइपको, रेड बुल टाइपको होइन,
त्यो गिभ्स you wings.
टाइपको हुनसक्छ। सो भाइ होइन, अब यो भिडियो त मलाई पज गर्न मन थिएन, भाइसँग गफ एकदमै रमाइलो भइरहेको थियो, रमाइलो भाइब्समा गइरहेको थियो। तर अब लगभग हामी भिडियोको एन्डमा छौँ, अब धेरै लामो पनि भइसक्यो नि त, फेरि हाम्रो अडियन्सहरूलाई पनि बोरिङ हुनसक्छ। सो छिटो छोटो मिठो गफ भयो, तिमी आयौ, आफ्नो एक्सपिरियन्स सेयर गरिदियौ, हाम्रो भ्युवर्सलाई पनि धेरै कुरा सिकाइदियौ, धेरै कुरा भनिदियौ, तिम्रो चिल लन्डन लाइफको बारेमा पनि तिमीले वर्णन गर्यौ होइन। अब कतिजना तिम्रो भिडियो हेरेर आम आम जस्तो लाग्छ। सो आउनुहोस् होइन त भाइ,
आएर केही भएर गाली चाहिँ नगर मलाई।
नगर्नुहोस्।
युट्युबमा कमेन्ट पऱ्यो फेरि, ए तल्लै माथि पुरै कमेन्ट गाली नै गाली, तैँले यस्तो भने त्यस्तो हो भनेर होला। तर आफूले गऱ्यो भने त फर्स्ट इयर त्यस्तो हुँदैन गाली।
सो अनि हाम्रो भिडियोको एन्डमा केही भन्न मन छ अझै पनि तिमीलाई?
लाइक एट एन्ड चाहिँ आऊ, राम्रोसँग गर, मैले अघि हामीले भिडियोमा कुरा गरे अनुसार स्किल्स डेभलप गर, राम्रो गर, आफ्नो नबिग्रियो मेन कुरा। नेपालमा जस्तो छु त्यस्तो नसोच, नयाँ लाइफ नयाँ तरिकाले लैजाऊ, everything will go, life goes on.
That's it, man.
छ।
So हजुरहरूलाई यति भन्दै हाम्रो यो भिडियो एन्ड गर्छौँ। हामीलाई माया, support, like, subscribe, comment, share के के गरेर मिल्छ गरिदिनुहोस्। हजुरहरूलाई चाहिने कुरा, चाहिने नलेज, चाहिने इन्फर्मेसन हामी लिएर आउने नै छौँ। यति भन्दै यो भिडियो एन्ड गर्छौँ। Thank you, keep like, keep supporting.
Thank you.